बढ्छ, जातीय दण्ड, धार्मिक दण्ड, एक आपसमा दण्ड, भाइ भाइ भाइचारामा दण्ड जब पर्छ, त्यसमा चाहिँ अनेक रूपले पृथ्वीमा भूभार हर्न आएको, भूको अर्थ भार, पृथ्वीको भार हर्न आएको कारणले गर्दा अब दशम अवतार बुद्धले गर्न नसकेको काम कल्की अवतारले गर्ने हो भनेर 2062 सालबाट साधनाको क्रममा जाँदाखेरि 2064 सालबाट मेरो हृदयमा र आकाशवाणीमा भएको कुरा र त्यो पश्चात पछि आएर साधना पश्चात आएर यही धुनामा 2072 सालबाट यसलाई बाहिर प्रचारमा ल्याए तापनि वैदिक यौगिक सत्य सनातन धर्म नेपाल सहितको कल्की अवतार, अब दशम अवतार कल्की अवतार उत्पत्ति भयो भनेर राज्यलाई संस्थागत गरेर राज्यलाई आजसम्म कर तिर्दैछु 2077 सालदेखि, हैन, यानि कि आज 6 वर्ष अब पुरा भयो। त अब यो कल्की अवतारको निर्देशन यो र हजुरले भन्नुभयो कहाँ पुग्यो? अब यो अहिले जहाँ जहाँ गर्न पर्ने हो त्यही त्यही ठाउँमा कल्की अवतार पुगेको छ,
जहाँ जहाँ हुनुपर्ने थियो, पुग्नु पर्ने थियो।
हुनुपर्ने हो, त्यो पुग्नु पर्ने हो, त्यहाँ पुगेको छ। जस्तै पुरानो सत्ताहरूले यो देशमा गरेको दोहन, अत्याचार, भ्रष्टाचारले यो देशलाई कङ्गाल बनाएको र तिनलाई पनि भाग्नुपर्ने, कुटिनुपर्ने, काटिनुपर्ने अवस्थामा पुर्याएको र त्यही अवस्थामा जेन्जी नामको अदृश्य नामै नसुनिएको व्यक्तिहरू कोही उत्पत्ति भएको र त्यो जेन्जी नामकहरूद्वारा पनि कालो ड्रेस कपडाहरू लगाएर यावत गरेर देशलाई एउटा धार्मिक दण्डपट्टि पनि लान खोजेको जस्तो मुसलमान र हिन्दूको कारणले गर्दा, किन भन्छ जातीय दण्ड जीव हत्या गरेर चाहिँ राष्ट्रिय जनावर काट्न पाउनुपर्छ भन्ने व्यक्ति संसदमा आइपुग्नु भएको छ, होइन? भन्दाखेरि यो राक्षसी युगको अन्त्य कसले गर्छ त भन्नुहुन्छ भने अब कल्की अवतारले गर्छ, होइन? अब यो युगको अन्त्य नभएसम्म यानि कि हाम्रो सत्ययुग आउँदैन, होइन? अर्थ यो कल्की अवतारले गर्ने काम भन्दा हेर्नुहोस् न, बुद्धले तपस्या गरेर अहिंसा परो धर्म हिंसा पर पीडनम भन्ने कुरा बुद्धले तपस्याबाट सिकाए, होइन? र अब गएर त्यो बुद्धको चाहिँ धर्म मान्नेहरू के गर्छन् त भन्दा साकेलामा हाम्रो गाई गोरुको टाउको काटेर राख्नुपर्छ। के बुद्धले त त्यो काटेर मार्नु सिकाएको थिएनन् नि, होइन? यो अवस्थाले गर्दाखेरि अहिले राक्षसी युगको अन्त्य गर्नको लागि कल्की अवतार उत्पत्ति भएको हो, जहाँ गर्दादेखि लिएर नेता, प्रजा र जातीय धर्ममा पनि देखा परिएछ, होइन? किनकि त्यो भनेको के हो त भन्दा हे मानव हो, तिमीहरू जात र सम्प्रदायले जुतेर जुधेर हुँदैन, एक आपसमा मर्नेछौ, यो कल्की अवतारले दण्ड दिनेछ। यदि तिमीहरू दुईजनामा सल्लाह निचोडमा गएर वास्तविक धर्म के हो त र पाप के हो त, हामी मानव जातिले गर्न आएको हौँ यहाँ के र के गर्न नहुने भन्ने कुरो चाहिँ निर्देशन कल्की अवतारले गर्दैछ। र यसले यो कल्की अवतारले राष्ट्रिय राज्य चाहिँ एउटा धार्मिक शासनले चलाउँछ, यो अवस्था आउँदैछ। अब धार्मिक शासन भनेको चाहिँ सायद यही सरकारद्वारा पनि घोषणा हुन सक्छ, अन्यथा यो सरकारको पतन भएर त अर्को सरकार आउँदाखेरि यो पूर्ण रूपले वैदिक यौगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल घोषणा हुन्छ।
यसको मतलब यहाँले विगत लामो समयदेखि उठाउनु भएको जुन चाहिँ कल्की अवतार तत्त ठाउँमा पुगिसकेको हो, होइन त?
यो हो,
अब प्रत्यक्ष दर्शन भेट भइसकेको छ, उहाँको कर्म सुरु भइसक्यो कि के छ?
बस बस
यो कर्म सुरु भइसकेको छ कि मध्य अवधिमा छ या त अब अन्त्यतिर के छ, यो पनि जानकारी गराइदिनुहोस् त।
ऊ कर्म सुरु भइसकेको छ एकदम पक्का पक्का। यो ठिक भन्नुभयो तपाईँले। अब मध्य अवधि छ, मध्य अवधिबाट एकचोटि फाइनल हुन्छ। जस्तै सृष्टिमा के छ भन्दा कली कसरी बढ्छ त भन्दा आदि च मध्य च अन्त्य च तथैव च भन्छ। पूर्ण रूपको भाँडो घडामा अलिकति पाप बढ्छ, अलिकति फेरि पाप बढ्छ र तीन भाग पाप बढिसकेपछि अब पूर्ण रूपले घोप्टिन्छ भन्छ यसले। त्यस्तै तपाईँको शब्दलाई प्लस गर्दै आदि पूर्ण रूपले भएको हो। अब आदिबाट एकैचोटि घोप्टिने कार्यक्रम हुन्छ। त्यसै कारणले बारम्बार मैले भनेको छु, सावधान अहिले बनेका जेन्जी नामकबाट बारबार फाउन्डेसनको निर्देशन र मेरो नेपाल मेरो नेपालीको निर्देशनबाट बनेको सरकार कतै यो देश पूर्ण रूपले घोप्टो नपरोस्, होइन? यो पूर्ण रूपले घोप्टो पर्नु भनेको चाहिँ के हुनु भन्नुहुन्छ भन्दाखेरि यो देश नेपाल एउटा धर्मयुद्धको ग्राउन्ड फाउन्ड हुनु खोज्दैछ हाम्रो दृष्टिकोणले गर्दा, सेन्टर पोइन्ट हुँदैछ।
सेन्टर पोइन्ट।
कारण कस्तो भन्नुहुन्छ भने दलाई लामा, होइन, अब जुन चाइनाले टिबेट लिएको टिबेटलाई, होइन, नेपालद्वारा नै शरणार्थ हुँदै भारत हुँदै अमेरिका बसेको दलाई लामा अहिले आएर चाहिँ यहाँ के त भन्नुहुन्छ नि, जस्तै 1 रुपियाँको सिक्कामा पनि अब त्यो नक्सा चुच्चे नक्सा हटाएर चाहिँ अर्को त्यो दलाई लामाको त्यो ऊ राख्ने, होइन, मन्दिर राख्ने, मूर्ति राख्ने यावत कुराहरू। अब यो कुरा लिएर गएर पहिला बालेनले पनि त पहिला मेयर छँदाखेरि पनि मेयर जित्ने साथै उसले चाहिँ अरू कुरा कोही पनि जान्दैनौँ, हामी यमो बुद्धलाई मान्दछौँ भने पनि हो नि, होइन? अब यहाँ के छ त भन्नुहुन्छ भन्दाखेरि यो देशमा धार्मिक दण्ड निश्चित छ।
धार्मिक दण्डित विमत छैन।
यसमा दुई मत छैन।
किन छैन त भन्नुहुन्छ भन्दाखेरि धार्मिक दण्ड मचाउनु लागि नै अब बालेन हेर्नुहोस् न, हिन्दू राष्ट्र सहितको चाहिँ के गर्छु भनेर चाहिँ बालेन यति आँट्यो भने उसको श्रीमती नै क्रिस्चियन छिन्। हलेलुयाको अगाडिको शपथ खाएकै हो अघिल्लो दिन चुनाव जित्नु भयो, हामीसँग भिडियो छ नि त, छ भिडियो छ होइन, हलेलुयाले जित्नुहुन्छ, अब उहाँले चाहिँ जित्नुहुन्छ जित्नुहुन्छ भनेर एउटा माताजी बोलेर प्रधानमन्त्रीको होइन अर्धाङ्गिनी चाहिँ उहाँ नजिकै बसेर चाहिँ हलेलुया भनेको छ।
सत्य हो र तपाईसँग प्रमाण छ।
भिडियो हामीसँग छ, हालिदिउँ न तपाईँहरूलाई होइन।
अब तपाईँले
अब धार्मिक दण्ड यो नेपालबाट यति हामी अभिभावक भएर, धार्मिकको अभिभावक भएर फेरि भन्दैछौँ, हे मेरा दर्शन्तान, वैदिक ऋषिमुनिको सन्तान पुत्रहरू हो, हे मानव हो, तिमीहरू जात र धर्ममा नजुझ भन्दा तिमीहरूको पुरानो घर फर्केर आऊ, यानि कि सत्ययुगमा आऊ, यानि कि वैदिक यौगिक सत्य सनातन धर्म नेपाल, चार वेद चार धर्म चार जाति सबैको निर्देशन हाम्रो पुरानो धर्म हो, यो पुरानो घर हो। आज हामी नयाँ घर नभइकन अरूको घरमा गएर कोठामा बास बसेर कोठा कोठामा बसेर हामी जुझ्न थाल्यौँ। त्यसैले अब पुरानो घर फर्क्यौँ, न कि हिन्दू बुद्ध किराँत मङ्गोल सिख सम्प्रदाय यावत क्रिस्चियन सबै को हौ त भन्दा साझा नेपालको नेपालीवासी हौ। तर त्यो पूर्ण रूपको धर्म कोही पनि धर्म त्यो होइन। तिमीहरूले मानेको जातीय सम्प्रदाय र एउटा एक जातिले अर्को जातिको चाहिँ धर्मको नाम अगाडि बढाउँदाखेरि जुझ्ने र लड्ने एउटा जिमखाना खोल्यौ, त्यो जिमखाना बन्द गर।
अहिले तत्कालीन समयमा
तत्कालीन समयमा यो जिमखाना लडेको त हो नि हिन्दू र किराँत के अरे मुसलमान भनेर होइन, न त्यो सुनसरीतिर होइन, यो जिमखानाका व्यक्तिहरू बिचरा। अब फेरि ठुला ठुला भोलिपल्ट त दाजुभाइहरू एउटै ठाउँमा एउटै थलमा खाने हुन्, भोलिपल्ट त हिन्दू मुस्लिम भाइ भाइ भन्न थालिगयो। कसरी हुन्छ भाइ भाइ? हामी दिदी बहिनीलाई खुट्टामा पुज्छौँ होइन, उनीहरू खुट्टा उचाल्छ हो। हामी गाई मातालाई माता भनेर पूजा गर्छौँ हो, रोटी खुवाउँछौँ हो, पूजा गर्छौँ, उनीहरू काट्छ।
पूजा गर्छौँ नि।
कसरी भाइ भाइ हुनसक्छ? भाइ भाइ हो भने त भाइले गरेको दाइले गर्नु भएन नि त, यानि कि जीव हत्या गर्नु भएन नि होइन। त्यस कारणले गर्दा यो संसार मानव नभइकन दानव भएको छ। त्यस कारणले यो दानवी युग चलाउनुको लागि दानवै जस्तो चाहिँ राज्यमा के भएको छ त भन्दा हेर्नुहोस् न, कोही आगो लाएर मर्छ, कोही बुढाबुढी नै डढालोमा बोकेर हाम फालेर मर्छ। यो अवस्था चाहिँ हो र देशको। सुकुम्बासीलाई व्यवस्थित गरेको भन्छ, सुकुम्बासीहरू पनि अब खोलातिर हाम फालेर मर्छ भन्दा के भन्दा यो दुधको धाराले नुहाएर आएको सरकार नभइकन जेन्जी नामकको बालबच्चा बिचरा भुरा कुमार केटाहरूको चाहिँ रगतबाट भोलि खेलेर आएको सरकार भएको कारणले गर्दा यो देश अलिकति दुर्घटनातर्फ जान्छ पत्रकार महोदयज्यूहरू। त्यस कारणले गर्दा हाम्रो निस्वार्थ स्वार्थ के हो भन्दा हे मानव, हामी जात र धर्ममा जुधेको कारणले गर्दा यो अवस्था भयो। हामी मानव भएर यो नेपाल साझा नेपालीको साझा नेपालको पुत्र भएर हामी एकतामा चाहिँ सूत्र आधार हौँ भन्ने चाहिँ हाम्रो प्रेसर हो। किन भन्दा हामीले यो रक्तपात हामी हेर्न चाहँदैनौँ, हाम्रो लागि सबै साझा है।
अब यहाँले त लामो समयदेखि नै यहाँको अनुभव अनुसार र यहाँको बाणीहरू अनुसार नेपाल वैदिक योगिक सत्य सनातन, तपाईँले त हिन्दू भन्ने नामै ल्याउनु हुन्न नि यहाँनिर।
सनातन
तर यहाँ अहिले पछिल्लो समयमा जुन समय अहिले वर्तमान समयमा हिन्दू र मुस्लिम भन्ने दुईवटा शब्द यहाँ होइन, दुईटा प्रजाति अर्थात् दुईटा समुदाय यहाँ के कसरी बुझ्ने हो होइन, आफ्नो ठाउँबाट बुझ्न सकिएला।
जुध्यो।
तर यहाँ अहिले यो दुईटा लडाइँ चलिरहेको छ, यसको सृष्टि कसरी भयो तपाईँले अलिकति यसलाई व्याख्या गरिदिनुहोस् न।
यसो गर्नुहोस्, यो हिन्दू भन्ने शब्द कसरी आयो त भन्नुहुन्छ भने धेरैजना भाइ साथीहरूले सिन्धु घाटीबाट यता त्यता आयो भन्छन् होइन। तर सिन्धु भन्ने शब्द चाहिँ जुन एउटा नदी ठुलो महानदीमा परिणत हुन्छ त्यसलाई सिन्धु भनिन्छ होइन। र यो वास्तवमा हामी कुनै पनि हिन्दू बुद्ध किराँत यानि कि हाम्रो यो धर्म नै होइन, यो सम्प्रदाय हो, आफू खुसी मनमानी बाँडिएका कुराहरू। हामी मानव हौँ, मानवले मान्ने धर्म चाहिँ के हो त भन्नुपट्टि चाहिँ यो हाम्रो भनाइ हो। किन भन्दा मानव नभए यो हिन्दू भन्ने शब्द जब शङ्कर धेरै त ठुला ठुला गुरुहरूलाई मैले बारम्बार उम्ला खडाउँछु कि हे नेपालका साझा नेपाली हो, तिमीहरूले विदेशी छिमेकी गुरुहरूलाई गुरु थापेर होइन हिन्दू भन्ने वाद कसरी नेपालमा लाग्यो, कुन पुस्तकमा लेखेको छ?
होइन? र यदि पुस्तकमा लेखेको छ कि राम चाहिँ हिन्दूको छोरो हो कि कृष्ण हिन्दूको छोरो हो कि बुद्ध हिन्दूको छोरो हो कि शिव हिन्दूको छोरो हो कि को हो त? अभावमा लादेर यो चाहिँ जनमानसलाई चाहिँ एउटा अल्पज्ञानीहरूलाई भड्काउने काम भन्दा त यो त गरेकै होइन। त्यस कारणले यो भड्काउको कारण के भयो त भन्दा सोझा साझा फेरि मऱ्यो, होइन? यो के गर्यो भने धर्मको नाम पहिला प्रथम कुनै पनि सम्प्रदाय पन्थ धर्म हुन सक्दैन, क्लियर छ, होइन? धर्म भनेको यो हो जसले गर्दा यो धरती बोकेको छ, जसले गर्दा सूर्यनारायणलाई आदेश दिन्छ, आकाश वायु यो जल, यसको नाम धर्म हो। र हामीभित्र भएको आत्मा जुन छ नि शरीर बोकेर हिँड्ने, त्यो हो धर्म, होइन? त्यस कारणले धर्म भन्ने वस्तु नासिँदैन, अरू त नासिन्छ मर्छ नि। त्यस कारणले धर्म र अधर्म कुरो नछुट्याइकन सम्प्रदायमा विभाजन गर्नुको कारणले के भयो त भन्नुहुन्छ भन्दाखेरि हो, हामीले दिव्य दृष्टि तपस्यामा देखेको कुरा त्यही माता सत्यदेवीको सन्तान एउटै आमाको सन्तानले बाटो बिराएर एउटा हिन्दू बन्यो, एउटा मुसलमान बन्यो। सनातन धर्ममा उसले अन्याय जब भइसकेपछि जहिले तेरो वाद र पन्थमा हिन्दू भन्ने शब्दमा ल्याएर राख्छु त्यतिखेर तेरो संसारको धर्म नै अन्त्य गरिदिन्छु भनेर त्यतिखेर शपथ खाएर गएर कहाँ गयो, मक्का भन्ने एउटा मोदिनी वृक्षको फेदमा गएर त्यो नारी गएर अड्केर त्यसको पुत्रले खाएको शपथ आज यतिखेर भएको छ। यो कति सय वर्ष अगाडिको कुरा गर्दैछु मैले,
त्यो पनि जानकारी गराइदिनुहोस् न।
यो द्वापर युगको कुरा हो। समथिङ मुसलमान भन्ने उनीहरू बास मुसलमान मुसलमान होइन नि उनीहरू, होइन? उनीहरू ए बाबा हाम्रो वैदिक धर्म अनुसार तिनीहरू र हामी मानिसको दुईवटा जात जन्मेको हो र? मुसलमान र हिन्दूको सृष्टि कहाँबाट हो र? त्यो एउटै बाबुबाट हो। तर यसरी फुटे 49 र 51 क्या 50-50 भएको थिए, होइन? त एक यता घट्यो एक यता बढेपछि 51ले जितेपछि के भयो त भन्नुहुन्छ नि उनीहरूको भनाइ जहिलेसम्म त्यसबाट त हामी हो छोरीहरूलाई पुज्छौँ, उनीहरू प्रयोग गर्छ, हामी सूर्यनारायणलाई हामी चाहिँ पानी जल चढाउँछौँ, नमस्कार गर्छौँ, उनीहरू तेरो अनुहार हेर्दिनँ भनेर मुख छोप्छ, होइन? उनीहरूले चाहिँ ल अल्लाह नै दियाए भन्छ, 5वटा श्रीमतीबाट चाहिँ 100वटा पुत्र जन्माउँछ, राजनीतिको लागि तडा सेना तयार पार्छ, होइन? आध्यात्मले त्यो भन्दैन, शान्तिले बस शान्तिले मिल भन्छ। भन्दा के भयो त भन्नुहुन्छ नि धर्मनाशकको लागि हाँगा बिँगाहरूबाट नासिँदै गए, मूल जरो र बिउलाई चाहिँ बिर्से। मूल जरो बिउ भनेको के हो त भन्दा वैदिक। त्यसैले त बारम्बार हामी भन्छौँ, पत्रकार मित्रहरूलाई पनि सबैलाई मैले सोधेँ, प्रत्येक भूमिको राष्ट्रिय पहिचान धर्मको माटोलाई छोएर माटोको नाम टेकाएर धर्म आधार राष्ट्रिय पहिचान हुन्छ। फेरि पनि मैले भने अमेरिकाको राष्ट्रिय धर्म पहिचानको नाम के त भन्दा उनीहरूको माटो क्रिस्चियन राष्ट्र भएको कारणले त्यहाँको राष्ट्रपतिले पनि बाइबललाई अगाडि राखेर शपथ खान्छ, उसको राष्ट्र कि राष्ट्रिय धर्म क्रिस्चियन, होइन? विशेष गरेर यानि कि मुसलमानकोले पनि त्यही गर्छ, अल्लाह यानि कि अल्लाह अकबर नै मेरो गड हो, यानि कि कुरान मेरो सर्वश्रेष्ठ धर्म हो, मेरो भूमि मेरो यो भूमिको धर्म नामै यो, यानि कि म कुरानलाई मान्दछु यो भन्दछ। भारतले गीतालाई मान्दछ र अखण्ड हिन्दुस्तान भन्दछ। आजसम्म यो नेपाललाई विधर्मको देश बनाएको कहिलेदेखि त भन्नुहुन्छ नि 400 वर्ष भयो। 400 वर्ष अगाडि यो देशको सङ्कल्प मन्त्र अर्को थियो, जम्बुद्वीपे भारतखण्डे उत्तर प्रान्ते नेपाल देशे भन्ने शब्दै होइन, यो छँदै थिएन।
तर अहिले त हरेकको
यो त 400 वर्षमा त मुखार 3 4 पुस्ता गइसकेपछि त त्यही त गर्ने भयो नि। 4 वर्षसम्म चाहिँ बोका बाख्राहरू चाहिँ दाँतले टोकेर खाइरहेको भएर त्यही गर्दैछन् नि नातिहरू, होइन? यो त संस्कारलाई धर्म मान्नुको कारण गल्ती भएको हो, होइन? यो 400 वर्ष अगाडि के थियो त भन्दा वैदिक योगी सत्य सनातन गुरु गोरक्षनाथ नेपाल कान्तिपुरी नगरी नेपाल देशे भन्ने थियो। यो ठाउँको नाम कान्तिपुर नगरी हो, यो पृथ्वीनारायण शाहको पाला, होइन? त्यतिखेर के भयो त हाम्रो सबै पाण्डुलिपिहरू लुटेर भिटेर गयो। त्यतिखेर नै बाहुनहरूले बेच बेचे, त्यो बाहुनहरूले बेच बेचेर लिएर गएर अहिले चन्द्रमामा रकेट उड्नेदेखि लिएर संसारमा उनीहरूले चाहिँ स्थान स्थान बनाएर यानि कि आणविक हतियारहरू बनाए हो। अहिले के होइन भने विज्ञानले पहिलोचोटि क्षेप्यास्त्र उडाएको कहिले र चन्द्रमामा के अरे आधुनिक यन्त्र पठाएको कहिले र हजुरहरूलाई विचार गरिदिनुहोस्। तर बाहुनहरूले यो जब बेचे अहिले आरोप प्रत्यारोप सहिरहनु परेको छ। गल्ती पृथ्वीनारायण शाहको पालामा गरेका। हेर्नु त चारवटा कुरा, एउटा नेतापालको वृक्ष काटियो, भृकुटी उत्तरबाट भृकुटी तारा उदाउने, भृकुटी तारा उदाउने उत्तर चिन तीबाट सीताले सारा भिजाइन् दक्षिण लङ्का भारत लङ्का पलङ्का श्रीलङ्का कुवाउ गोडबाल कामरू कामाक्षीसम्म हाम्रो सबै यो नेपालको भूमि थियो, होइन? यहाँ त इस्ट इन्डियाले कब्जा गर्दा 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 कहाँ पुर्यायो त अहिले भन्नुहुन्छ भने अब उही 2062 सालको चुरे भावरले गरेको आन्दोलनलाई चाहिँ मुभ गर्दै जेन्जी आन्दोलनमा टेक्दै आएर अहिले पूर्व मेची पश्चिम महाकालीको चाहिँ यो हाइवेदेखि तलतिर बिहार राज्यमा गाप्न तयार छ। त्यो पनि के त भन्नुहुन्छ भने राजा ल्याइदिन्छु भन्ने चाहिँ मार्केटिङमा राजसंस्था, त्यो पनि आफू खुसीको राजा ल्याइदिने, हामी नेपाली खुसीले मानेको होइन, स्वार्थ राखेर होइन, त्यो चाहन्छ दक्षिणपन्थीहरू।
स्वार्थ राखेर।
त अब यो देशको अवस्था मैले हजुरहरूलाई पनि भनेको थिएँ, यो 5-7 वर्ष अगाडि तपाईँ हाम्रो पहिलो पनि भेट भएको थियो, राष्ट्रिय दल यो राजनीतिक दलहरूको अन्त्य हुन्छ भनेको थिएँ मैले। हेर्नुहोस् त कसरी अन्त्य हो।
धार्मिक युद्ध सुरु हुन्छ भन्नुभएको थियो नि, होइन र?
हो हो हो। अब मैले पनि सङ्केतको आधारमा यो हर्क साम्ताङलाई धेरैचोटि माटो पार्टी खोल्नुभन्दा अगाडि कुल पितृले मानेको धर्म मान, तिमी प्रधानमन्त्रीसम्म हुन सक्छौ त्यसको भनेको थिएँ मैले साम्ताङलाई।
हर्क साम्पाङलाई प्रत्यक्ष भेटेर भन्नुभयो कि?
प्रत्यक्ष होइन, यो हामीबाट हामी प्रत्यक्ष त किनभने राजाले त भेट्न जाँदैनौँ, हामी योगी हौँ, सन्त हौँ, हामी गङ्गा हौँ, प्यासीको पछाडि हिँड्दैनौँ, प्यासी गङ्गामा आउनुपर्छ, हाम्रो हट यही हो होइन हो। जब एउटा इन्डियाको साधारण बाल ठाकुरले हाम्रो चेला जस्तोले त उसलाई संसार भेट्न जान्थ्यो भने नेपालको साधु सन्त योगीहरूलाई नचिन्ने राजा राजा हुन्छ र छोडी, नेता नेता हुन्छ र हामी उनीहरूको पछाडि किन जान्छौँ होइन? हामीले भनेको कुरा र शब्द चाहिँ बोकेर संसारले हिँडेको छन्, हजुरलाई थाहा छँदैछ। योभन्दा 10 वर्ष अगाडि वैदिक भन्ने शब्द कसैले बोल्थ्यो र? चिच्याउन थालेको मैले 7 वर्ष भयो, 7 वर्षदेखि बजारमा अहिले चक्लेट सरी छ। दुर्गा प्रसाईले त अब ब्यानरै बनाएर बोकेर हिँड्यो क्यारे अझ
उनीको त खेती नै चल्यो भन्दा फरक पर्दैन, अहिले राजनीतिक खेती नै चलिरहेछ त उनीको।
अहिले गएर पार्टीमा समावेश भए होइन। अर्थ के त भन्नुहुन्छ नि, फेरि अब हजुरहरूलाई मैले यो मिडियाहरूद्वारा कृपया यो सबै मिडियाहरूले हालिदिनु होला, यो के कारणले देशमा आजसम्म दुर्घटना, यो कारण धर्ममा द्वन्द्व हुन लाग्यो, गल्ती कस कसले गरेर के कारणले भयो र त्यसको समाधान के हो भन्ने कुरो म बुझाएको अहिले म बताउने पनि छु फेरि होइन। किन भन्नुहुन्छ नि समस्या सकेसम्म अहिलेको भइरहेको राज्य नायकहरूले गरून् होइन भने यहाँ धार्मिक शासन र साधु योगीहरूले राज्य लिन्छ अब। किन भन्दा
ए अब बालेनले सकेनन् भने अब योगीहरूले देश लिन्छन् नेतृत्व।
बस, किन भन्दा बस यो वैदिक योग सिद्ध ऋषिमुनिहरूले चलाएको देश हो। पहिला योग सिद्ध ऋषिमुनिहरूले तपस्थलो सिद्ध बनाएर प्रजालाई र सबै धर्मको रक्षा गर भनेर राजालाई जिम्मा लागेको देश हो। आज राजाले पनि त्यो बाटो बिरायो, नेताले बाटो बिरायो, राजाको रजौटीहरूले बाटो बिरायो। अब पुनः यो धरती रोएको त यो योगी र सत्यहरूले देख्न सक्दैन। त्यस कारणले पुनः रूपले यसलाई साम दाम दण्ड भेद तन्त्र मन्त्र यन्त्र षड्यन्त्र पहिले ठेलेर भयो भने यसलाई फिर्ता लिन्छ र कहाँ लान्छ? सत्ययुगमा लिएर जान्छ। अत्याचार भयो, कुनै पनि प्राकृतिहरूले यहाँ स्वतन्त्र पाएन, कुनै पनि मानिसहरूको यहाँ स्वतन्त्र सबैको हनन भयो। स्वतन्त्र भन्ने शब्द पार्टीले ह्याक गर्यो, नेपालको धर्म विदेशीले ह्याक गर्यो, गरेन र तपाईँ हाम्रो स्वतन्त्र भन्न पायौँ?
राजनीतिकरण भयो।
पाएनौँ नि। म स्वतन्त्र हुनु पाएँ, स्वतन्त्र पनि पार्टी भनेर चाहिँ दाग लागिसक्यो भन्दा यो नेपालको माटोमा आजसम्म विदेशीले कति खेले भन्दा त्यो जन्जिरबाट मुक्त कहाँबाट हुन्छ त भन्दा जहिले धर्म युग र धर्म शासन चल्छ हो त्यहाँबाट हुन्छ भन्दै मसँग भएको यो बुदागतको समस्या देशबाट आजसम्म कहाँबाट के, कृपया मैले जानेको र बुझेको म हजुरहरूलाई पस्ट्याउँछु।
यो अब ठ्याक्कै यो तत्कालीन समयको जुन धर्मयुद्ध छ नि, यसैलाई चाहिँ यो उत्पत्ति कहाँबाट भयो र मुख्य कारण के थियो यसमा चाहिँ?
यसमा राजनीतिको रोटी सेकाइ हो।
अरू केही पनि होइन यसमा।
बालेनलाई अलिकति खुट्टा तान्ने काम गरे हो को मार्फत। अलि हजुरलाई अलिकति प्रश्न गरिदिएँ मैले। दलाई लामाको जन्मोत्सव 2000 कति 13 गते, श्रावण 13 गते होइन, श्रावण 13 गते दलाई लामाको जन्मोत्सव मनाइरहँदा सुदन गुरुङ कहाँ हुनुहुन्थ्यो? बोर्डरमा चेक गर्न जानुभएको थियो हो। हजुरहरूलाई कतिको याद छ, यो मिडियाहरूले नै गरेको कुराहरू। जब दलाई लामाको जन्मोत्सवको लागि यहाँ त्यति सेक्युरिटी सीमामा गरियो आफै गएर, र जहाँ जहाँबाट चाहिँ फेरि फिर्केर आउनुभयो, त्यसको केही दिन पछाडि त्यहाँ मद्रासाहरूको र हिन्दूहरूको एउटा साधारण कुरो, हिन्दू कस्तो राति 12 बजी डिजे बजाउँदै जाने, कहाँ भगवान्लाई जगाउँदै गए अरे, पानी लिन गए अरे गङ्गामा। यो कलियुगमा त धर्म भनेको त त्यस्तो आयो। मैले धर्म मान्छु भने तपाईँलाई सुत्न नदिने, उठ्न नदिने, खाना पनि नदिने।
डिस्टर्ब त गर्ने गर्ने, मैले गरेको हो भने हल्ला गर्ने गर्ने, पुरै छोडिदिउँ न।
ध्यान तपस्याको त कुरा छोडिदिउँ यहाँनिर।
हामी ध्यान तपस्याहरूलाई त हजुरलाई थाहा छ नि हामीलाई के गर्न आए होइन, हजुरकै च्यानलबाट मैले हालिदिएको हो पहिला। त के त भन्नुहुन्छ भन्दाखेरि त्यहाँ डिजे बजाउने निमले कहाँसम्म पुग्यो त भन्नुहुन्छ भन्दाखेरि हिंसामा पुग्यो। यसैले हिन्दू भनेको जात नै हिंसक हो भने मैले। यिनीहरूलाई दसैँ तिहारमा चाहिँ ऋण गरेर भयो नि बुढो, राँगो बोको खसी नकाटिकन यिनीहरूको धर्मै बच्दैन।
फेरि एकचोटि क्लियर गरिदिनुहोस्, हिन्दू भनेको हिंसक।
हिंसक, उनीहरू जुधेर लडेर काटेर मारेर मात्रै यो आनन्द ठान्छन् यिनीहरू। किन भन्दा यो जुझ्नु र यो नजुझ्नुमा हाम्रो समस्या कहाँ हो भनेर समस्या खोज्दैनन्, समाधानमाथि समस्यामाथि समस्या बल्झाउँछन् हो। अब फेरि कुरो
तर धर्मको उद्देश्य फेरि हिंसा गर्नु पनि होइन, कुनै पनि धर्मको त्यो उद्देश्य होइन नि त, होइन?
होइन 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 होइन
तर हिन्दूले फेरि भने भनिदिनुहोस्, यो क्लियर गरिदिनुहोस् है, हिन्दू भनेको हिंसक।
अनि ओ हिंसक हिंसक अब तपाईँहरूलाई पनि बाबुबाजेले के भन्थ्यो, कस्तो हिन तुच्छ भएको काम नलाग्ने मराएर चाहिँ भन्थे भन्दैनन्। हो, हिनको अर्थ के त? हिनको अर्थ नै गनाउने, काम नलाग्ने, त्यो शब्दलाई वेट गर्नुहोस् के, मानवलाई त हाम्रो पूजाआजालाई होइन कि त्यो शब्दलाई वेट गर्नुहोस् होइन। यानि कि त्यो हिनको अर्थ के भन्दा हिमवत खण्ड भन्ने नेपालको नाम थियो होइन। हिन्दू भन्ने शब्द ट्याग चाहिँ कसरी हाल्यो त भन्दा त्यो गोरख पाण्डुलिपिबाट लुटेर गएको। हेर्नुहोस् है, हिमवत खण्ड नेपाल देश भन्ने थियो, तर त्यो सबै लुटेर गएर हिन्दू राष्ट्र नेपाल बनाइदियो। अब हिन्दू बनाइदिएपछि के भयो? बुद्धले नि खोज्ने भयो, किराँतले नि खोज्ने भयो, त्यसको मौकामा अर्को को छिर्ने भयो? विदेशी धर्म यी 20-22 वर्ष 25 वर्ष नेपाल के 2040-42 सालसम्म क्रिस्चियन भन्ने हामीले सुनेको हो र? होइन नि। हामीले 2036 सालदेखिको जन्म सङ्ग्रह लडाइँ हेरेर आइरहेको छौँ यहाँ होइन। भन्दाखेरि हामीले त पहिला सुनेको यस्तो थिएन। भन्दा के भयो भने आयातित धर्महरू छिरे। मानिसहरू के धर्म र अधर्म भन्ने कुरो के भन्दा जन्मिने हो, मोज गर्ने हो, मस्त गर्नु नै धर्म रहेछ भन्ने कुरो बुझे। वास्तवमा त्यो होइन, त्यो रोग हो। त्यो रोगले एक दिन हस्पिटल पुऱ्याउँछ, हस्पिटलबाट धेरैलाई उताबाट उतै लान्छ होइन, फिर्काएर हतपति ल्याउँदैन। त्योभन्दा मोज मस्ती ऐस आनन्द नै मानिसको लागि यो रोग पनि हो, रोगको घर पनि हो। तर गर्दै नगर्नु पनि होइन, सीमित हो यो अवस्था हो होइन। त्यस कारणले यो हिन्दू र मुस्लिम भन्ने ट्याग कहाँबाट छिर्यो पहिला प्रथममा? अनि त्यो हिन्दू पनि भन्छ, फेरि सनातन पनि भन्छ,
सनातन हिन्दू भन्न भ्याइसके कतिपयले, कतिपयले फेरि हिन्दू नै हो भनेर भन्न भ्याइसकेका छन्।
भ्याइसक्यो। यो सबै भारतको ह्याक भने इन्डियाले ह्याक गर्यो हाम्रो नेपालको धर्म संस्कार संस्कृति ऋषि मुनिको सबै नाम। अहिले के भन्दैछ, नेमी मुनिले नाम राखिदिए अरे। वैदिक धर्मले आर्जन गरेको देवभूमिमा, ऋषिमुनिहरूले रक्षा गरेको, कुल ऋषिमुनिहरूले रक्षा गरेको भूमिमा, योग सिद्ध ऋषिमुनिको भूमिमा, जसको भारत भन्ने देश 1519सम्ममा भारत भन्ने देशै छैन होइन, जलपरीको देशलाई ऊ एउटा चाहिँ जम्बू भन्ने द्वीपलाई पुरेर भारत भन्ने खण्ड उत्पत्ति गरेको छ। उसले धर्म प्रचार गरेर उसको मन्त्र जपेर नेपाल देशका पितृहरू तरे। हामी त बारम्बार यो भन्छौँ। यसैले बारम्बार वैदिक योगिक सत्य सनातन देवभूमि नेपाल देश, हामी यो नेपाल देशमा जन्मेका हौँ। नेपाल आमाको मन्त्रले हामी सङ्कल्प जप्नुपर्छ, न कि अर्को माटोको भूमिले होइन। फेरि गीताको भाषामा गई, परम गुरु भवावै परम धर्म भवावै, अर्काको देशको गुरुलाई गुरु नराख्नु, अर्को छिमेकीको धर्मलाई धर्म नमान्नु, जुन भूमिमा जन्मेको छौ त्यो भूमिको धर्म मान्नु, यो इतिहास हो होइन। त्यस कारणले यहाँ के भइरहेको छ भन्दा धार्मिक द्वन्द्वको कारणले गर्दा अब हेर्नुहोस् त, यहाँ गृहमन्त्रीले मिलाएर आए कसलाई? हिन्दू सम्राट सेना।
हिन्दू सम्राट सेना।
छर्लङ्ग छ हिन्दू सम्राट सेनाहरू भनेको यो निश्चलानन्द सरस्वती, हिन्दू भन्ने शब्द पनि निश्चलानन्द सरस्वतीले नै ल्याएका रे यहाँ होइन। हामी जस्तो त्यो बेलामा हामी गुरु हौँ र हामी त बाबुबाजे गर्वमा थियौँ होला होइन। हामी त्यतिखेर भएदेखि यिनका पर्दाफास गर्न हामीले जानेका थियौँ शास्त्रद्वारा होइन। यो हिन्दू सम्राट सेना होइन, अब शिवसेनाको एउटा व्यक्ति म पनि हुँ, तर फेरि पनि यहाँ एउटा अहिले संसदमा पनि एउटा कुराहरू निस्केको छ। नेपालको नेपाली सेना थाहा थियो, अरू सेना थाहा थिएन भन्ने कुरा निस्क्यो।
अरू कति प्रकारका सेना छन्, कस्ता कस्ता सेना रहन पाउने हुन् नेपालमा भनेर भनिएको छ।
अब उहाँहरूलाई म यहीँबाट यो वैदिक योगी सत्य सनातन धर्म नेपाल स्वतन्त्र राष्ट्र नेपाल चाहने योगी भन्छु। सेना भन्ने गठन पहिला कहिले भयो नेपालमा र तपाईँहरू अहिले भर्खर उम्रेकोले यो शब्द उठाउँदै हुनुहुन्छ। हो, नेपालमा 7वटा संविधान बन्यो, त्यो संविधान मध्येमा कहाँनिर चाहिँ उल्लेख गरिएको छ? सेना कस्तो कस्तो सेना भयो? यो बजरङ्ग सेना, यो आरएसएस सेना थाहा छैन, तर हामीलाई चाहिँ यो चाहिँ थाहा छ नेपालमा एउटा शिव सेना भन्ने पनि खडा भएको छ योभन्दा 33 वर्ष अगाडि।
संविधानले दिएको छ।
संविधान त 33 वर्ष अगाडि दिएको कतिवटा फेरि अर्थ यहाँ हो। संविधानले दिएको छ छैन भन्नलाई हाम्रो नेपाल सेना कहिले स्थापित भएको, नेपाल प्रहरी कहिले स्थापना भएको, सशस्त्र कहिले स्थापना भएको? यिनलाई देशको धर्मको, यिनलाई देशको सेना भनिन्छ भने धर्मको सेना चाहिँ खोइ? पाट्टपिट्ट पार्ने साधु सन्तहरूलाई, उपद्र साधु सन्तहरूलाई कारवाही गरे जस्तो गर्ने र सद्य साधु सन्तहरूमाथि दाग लगाउने हो। अनि मातापिताहरू कोही जिब्रो निकाल्ने, कोही दारा बिटाल्ने, काली पनि छिनमै बन्दिने, दुर्गा पनि छिनमै बन्दिने, दाल भात तरकारी चाहिँ घिचिने रानी होइन। यो धर्मको बदनाम किन भयो? यो राजनीतिबाट अनकन्ट्रोल किन भयो भन्दा धार्मिक शास्त्र धर्मले चलाएको आर्जन गरेको देशमा आजको दिनसम्म राजनीतिभित्र धर्म छिर्यो। यानि कि राजनीतिले धर्म माने मान, नमाने नमान, हामी राजनीतिले देश विकास गरेपछि त्यही हो होइन, यसै हुनुपर्छ।
हाम्रो अन्डरमा हुनुपर्छ।
र त्यस कारणले अब अन्डरमा हुँदैन। यो अहिले म बुदागत सहित भन्छु भन्दै अब मैले यो बुदागत सहितमा गएँ, देशको समस्यापट्टि गएँ है। आजसम्म देशको समस्या के भन्दा नेपाल देशको मातृभूमि हेलित्तो हुनु र हेला गर्नुको कारण राजा, रङ्ग, फकिर, नेता, प्रजा सबैले यो नेपाल माटोको मर्म नबुझ्नु। के हो यो माटोको नाम होइन? अर्थ एक यो समस्या भनेको यहाँ हो, समस्या भनेको यहाँ हो। जतिपय मर्छन् उनीहरू तर्दैनन्, प्रेतात्मै हुन्छन्। जहिलेसम्म हामी यो भनिरहन्छौँ के जम्बुद्वीपे भारतखण्डे नेपाल देशे भन्ने सङ्कल्प उच्चारण गरिनुको कारण यो आमा नेपाल रिसाएको, नेपाल आमाको नाम भएन। दुईमा हाम्रो वैदिक दर्शनलाई आत्मसात नगरिकन परधर्मलाई सिकाउमा लिएर गएर परधर्म निर्भर हुनुको कारण आफ्नो भूमि त्यागेर अर्काको देशको गुरु मान्नु र छिमेकी गुरुहरूलाई गुरु मान्नु, त्यो कारण। धर्म र राजनीतिको वास्तविक अर्थ नबुझिकन राजनीति गर्नुको कारण। पाँच, ब्रह्मबाट राजनीति सञ्चालन हुनु र योगीहरूद्वारा धर्म नष्ट हुनुको कारण। जहिलेसम्म ब्राह्मणले राजनीति गर्छ नि यो देश असहाय नै हुन्छ, असहाय नै हुन्छ। यो देशले धार्मिक शासन खोजेको छ होइन। त्यसैले छमा अनि विभिन्न शक्तिपीठहरूमा उच्च पूजाहरूको व्यवस्थित नहुनु। आठमा विगत 2007 सालदेखि यता फुटाउ र राजनीति गर भन्ने सिद्धान्त बोकेको कथित दलगत राजनीतिमा लागि गुटबन्दी, फुटबन्दी, झुटबन्दीमा लागि सोझा साझा जनताहरूलाई अल्मलाउनु र भोट ब्याङ्क बनाउनु यो देशको समस्या। अनि दसमा हाम्रो मौलिक शिक्षा प्रणालीहरू बदलेर विदेशी शिक्षाहरू ग्रहण गर्नु। 11मा हाम्रो देशको प्राकृतिकलाई नबुझ्नु र 12मा राष्ट्रिय एकताको आधारमा पहिचान गुमाउँदै जानु, राष्ट्रिय पहिचानहरू सबै गुमाउँदै जानु होइन। अहिले हामी भन्दछौँ जो राष्ट्रिय परिचय पत्र भनेको यो सर्वस्व हरण पत्र हो, नेपालीको सर्वस्व हरण पत्र हो। यसैले हाम्रो लागि शुद्ध एउटा नेपालको लागि दुईवटा, चारवटा, तिनवटा, पाँचवटा चाहिँ प्रमाणपत्र किन चाहियो? नागरिकता नै सर्वश्रेष्ठ हो नि हाम्रो होइन हो। त्यस कारणले गर्दा अब यो 13मा आफ्नो मौलिक संस्कार र संस्कृतिहरूको व्यवस्था गर्दै विदेशी भोस, भाषा, भेषा र खानपानहरूमा या आफ्नो आत्मनिर्भर हुन खोज्नु होइन, रमाउनु। देश चलाउने नीति नियमहरू एनजिओ आइएनजिओ मार्फतद्वारा विदेशीको निर्देशनमा देश चल्नु आजसम्मको देशको समस्या। 14 बुँदा। अब यो के हुनेछ त भन्दा यो अन्त्य हुनेछ। कसले गराउनेछ? यो वैदिक योगी सत्य सनातन राष्ट्र नेपालले, धार्मिक राष्ट्रले नै गराउनेछ। यो धार्मिक राष्ट्रले एउटा स्वतन्त्र राष्ट्र नेपालको सोच र सिद्धान्त र लक्ष्य लिएको छ होइन। यसमा अब हामीले गरिने काम र कार्यहरू यो धार्मिक भूमि भएको कारणले प्रत्येक भूमिको राष्ट्रिय पहिचान धर्म आधारद्वारा चिनाएको हुन्छ अन्तर्राष्ट्रलाई। फेरि पनि भन्दैछु, हाम्रो नेपाल भूमिको राष्ट्रिय धर्म पहिचान चाहिँ के हो?
हाम्रो भूमिको, नेपाल भूमिको राष्ट्रिय धर्म पहिचान के हो? तसर्थ हाम्रो वैदिक सङ्कल्पको पुनर्स्थापना हुने र कुनै पनि नेताहरूले या राजनीतिमा या संविधानमा पुनर्लेखन हुँदा नै नेपाल भूमिको नाम लेखिनेछ। त्यो हो वैदिक योगिक सत्य सनातन मातृभूमि नेपाल भनेर हामीले सङ्कल्प पहिल्यै फेर्न पर्ने हुन्छ। वैदिक योगिक सत्य सनातनी मातृभूमि देवभूमि नेपाल हो, यो हुन्छ हाम्रो। दुईमा सत्य सदाचार र लोक कल्याणको आधारमा धर्मको स्थापना गरिनेछ हो। र त्यसमा परिआएदेखि यसले पार्टीलाई सहयोग गर्नु र या पार्टी पनि खोल्नेछ, धार्मिक पार्टी या धार्मिकले नै चलाउनेछ देश। यो अवस्था यस्तो छ, कुनै विधानले चल्दैन, धार्मिक विधानले चल्छ
यसको मतलब यो अहिलेको वर्तमान राजनीतिक दलहरूलाई क्यान्सल गरेर धार्मिक अर्को दल गर्ने भन्नुभएको हो कि यो धार्मिक कुनै सङ्गठन बनाउने भन्न खोज्नु भएको?
हो। यो मैले फाइनल यसको बुदागत भन्दै गएको छु मैले, होइन हो। यदि यो हामीले मागेको मागसहित या राष्ट्रमा यो तरिकाले हुन सकेन भने हामी यो ढङ्गले चलाउँछौँ, चाहे सामदाम दण्डभेद जसरी हुन्छ। यो हाम्रो भनाइ च्यालेन्ज हो, होइन, यसरी हो। नेपाल आमाको भूमि वैदिक धार्मिक भूमि भएकोले दैविक वैदिक योगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल भनेर घोषित हुनेछ। अहिलेको प्रधानमन्त्रीले सुनुन्, स्वतन्त्र नेपाल स्वतन्त्र नेपाली हामी हौँ यति हो भने यो नेपाल धर्मले नै स्वतन्त्र गर्छ र गराउँदछ, होइन भने हजुरहरू के गर्नुहोस् कि हामी गराउँछौँ, यो हाम्रो भनाइ हो, होइन। चारमा धर्म राजनीति सहित ज्ञान तथा जिम्मेवारीको बारेमा सम्पूर्ण जनतालाई सचेत गराइनेछ। धर्मको राजनीति कसरी गर्नुपर्छ, धर्म नभइकन राजनीति हुँदैन। तिमीले टेकेको भूमिको नामको पहिचान पहिला अगाडि लिएर राजनीति गर भन्ने हाम्रो प्रेसर हो, होइन, यहाँ हो। यानि कि हिन्दू बुद्ध किराँत भनेर सम्प्रदायलाई जुदाएर यो हो कि त्यो हो कि भनेर विज्ञप्ति गर्दै सिग्नेचर गर्दै देशको धार्मिक समस्याको समाधान हुँदैन, यो हो हाम्रो भनाइ, होइन। र प्राकृतिक शुद्धिकरण तथा वातावरण संरक्षण यो वैदिक योगी सत्य सनातन धर्मले गर्नेछ। यसलाई धर्मसभा तथा धर्म गोष्ठीहरूद्वारा नीति निर्माणहरू गरिएको छ र गरिनेछ नपुगेहरू। यी पञ्चतत्व पञ्चशूल सहितको कल्की अवतारको मूर्ति बनाइनेछ र राज्यमा सञ्चालकहरूलाई सोलाई जस्तै या जो जो राजनीतिकर्ताहरू छन्, जस्तै शनि सिंकडा, जस्तै सिङ्गापुरमा शनि देवता जुन घरमा ताल त साँच्चै चाहिँदैन, धर्मले चलाएको देश त्यस्तो हुन्छ, होइन। भारतमा एउटा पीठमा चाहिँ मेला लाग्ने साथै करोडौँको आम्दानी भएर त्यहाँ मेला घुइँचो लाग्छ, हाम्रो नेपालमा खोइ त्यो अवस्था कल्की अवतारको मन्दिरले गर्नेछ हो। भन्दा यसलाई पञ्चतत्व र प्राकृतिको शपथ खानुपर्नेछ। कुनै राजनीति आफूभन्दा ठुलो माथिल्लोको होइन कि वेद श्रुतिहरूको शपथ खानुपर्ने छ योगीहरूको, राष्ट्रपतिको शपथ चल्दैन, पार्टीका हुन् तिनीहरू। यो त यो भन्छौँ हामी। आठमा राज्यबाट प्रशासनिक अङ्गतर्फबाट धार्मिक विकासका लागि सो सो अधिकारहरू लिनेछ। आज सर्वोच्च अदालत पावरमा र पैसामा बिक्यो, कुनै आयोगहरू पनि पावर र पैसामा र नातावाद र कृतावादमा बिक्यो, कुनै पनि व्यक्तिहरू धर्म साक्षीमा यानि कि नचलेर आएको कारणले हाम्रो वैदिक भूमिमा पहिला अपराधीहरूलाई दण्ड दिनको लागि तामा तुलसी र गङ्गाहरू तुलसी छुवाएर अपराध आजदेखि एक गर्दिन, दुई गर्दिन, तिन गर्दिन भन्ने शपथ खुवाएर दण्डित गराइन्थ्यो भने आज त्यो शपथहरू धर्म आधार नभइकन पैसा आधारमा पुगेको कारणले हामीले यो धार्मिक शासनलाई अगाडि बढाउनको लागि राष्ट्रबाट राज्यबाट हामीले स्वयं लिन्छौँ, आफै लागू गर्छौँ। यदि छैन भने अहिलेको राज्य र राष्ट्रसँग हाम्रो यो माग र सुनाइ छ, होइन। के छ त भन्दा एक धार्मिक मन्त्रालय चाहियो र दोस्रो धार्मिक न्यायालय एउटा चाहियो, सबै न्यायहरूलाई बिके, होइन। र तिनमा धार्मिक एउटा आयोग चाहियो। हामी तिनवटा त्यसमा नेपाल भूमिका जुन सेना भनेको कस्तो रहेछ र धार्मिक सेना भनेको कस्तो हुँदो रहेछ हामी त्यहाँबाट चाहिँ र यो संस्थाले नै उद्घोष गर्दछ। कुनै सेनाहरू कहाँबाट छन् त्यो थाहा छैन, तर पूर्ण रूपको सेना चाहिँ यो संस्थाबाट छन्, होइन। त नौ, विभिन्न शक्तिपीठहरूमा जस्तै पशुपतिनाथ, गुहेश्वरी, मनोकामना, गोरखकाली लगायत धार्मिक स्थलहरूमा प्राचीन दैविक र भौतिक र तान्त्रिक र दैहिक यी चौकाल पूजा आराधनाको व्यवस्था गरिनेछ। किन भन्दा धेरै गुरुहरू आएर कोहीले खुर्सानी डढाउने, कोहीले रुद्राक्ष पोल्ने, कोहीले हुदमुन्टो पूजा गर्ने, कोहीले हिलो मितानीलाई ल्याएर पूजा गर्ने, कोहीले डेढफुटाले गर्दा शासन सत्ता मोदी सिस्टमले यहाँ चलाउन खोज्ने, नेपाललाई प्रदेशमा गाप्न खोज्ने र अखण्ड हिन्दुस्तानमा गाप्न खोज्नेहरूको लागि यिनीहरूको दैविक तन्त्र मन्त्र भौतिक सिस्टमले यिनीहरूसँग हामी युद्ध गर्नु छ। यसैले हामी यो वैदिक, दैविक, भौतिक र आध्यात्मिक र दैहिक यो तरिकाले हामी पृथ्वीभरि यानि कि नेपाल अधिराज्यभरि यो हामी पञ्चतत्व शुद्धिकरण यज्ञ गर्नेछौँ। हो, विभिन्न शक्तिपीठहरूमा यो गर्नेछौँ। र साथै अब तत्काल वैदेशिक ऋणबाट समाधान स्वरूप कृषि क्षेत्रमा विशेष प्रभाविकता दिइने गरी साथै गाँजा खेतीलाई नगदे बालीको स्वरूपमा राज्यले यसलाई लागू गरोस्, अन्यथा धर्मशासनले लागू गर्छ। अहिले सुन्नमा आएको छ उत्तरी गण्डक क्षेत्रमा राज्यले गाँजा तोकेर नियमअनुसार लागू गर्यो। हामी भन्छौँ 14 अञ्चल 75 77 जिल्लामा लागू होस्, हैन। र नेपाल 11 नेपालबाट विभिन्न कालखण्डमा बेचिएका मूर्तिहरू आउँदैछन् र आउने नआउने कुराहरूलाई हामी त्यसमा साथ सहयोग गर्छौँ र कुनै मूर्तिहरू आफै दैविक शक्तिले आएका छन्, तीमध्येको चागु नारायणका एउटा मूर्ति आफै दैविक शक्तिले आएका, होइन। यी यावत मूर्तिहरू आउनुपर्ने हुन्छ र हामी धार्मिक तरिकाले हामी ल्याउँछौँ र यसलाई पहल गर्छौँ। ल्याउने लागि धन्यवाद छ, ल्याइरहेकोलाई पनि धन्यवाद छ, होइन। यसमा 12मा धार्मिक कार्यमा विखण्डन ल्याउने र समाजमा अधिघृत फैलाउने, बलात्कार या हिंसा या मदिरापान लगायत जस्ता सङ्गलमा हुने या कुनै पनि घोर अघोर या तान्त्रिक गुरु माता पिताहरूलाई या दण्डित गर्नको लागि यो कानुनी कटघरामा उभ्याउन र कानुनी दण्ड दिनको लागि हामीले सो अगाडि न्यायालयहरू राज्यसँग माग गर्छौँ, न अन्यथा हामी आफै धार्मिक शासन आएपछि लागू गर्छौँ। होइन भने राज्यले अहिले कान खोल्नु, किन भन्दा यी छाडाहरूलाई राम्रालाई सम्मान र यिनीहरू गल्ती गरेकोहरूलाई दण्ड दिने ठाउँ हुनु पर्यो। अरू कैदी थुनिया जस्तै यिनीहरूलाई पनि थुन्ने ठाउँ चाहियो, यति हो। र राम्रा अब फेरि अर्को यो छ, नेपाल अधिराज्यभरि नेपालको वास्तविकता पहिचान दिने गरी विशाल यानि कि धार्मिक पार्टी र सेनाहरू खडा गरिनेछ। यो हामी नेपाली सेनासँग समायोजन गर्छौँ र जुन हाम्रोसँग इतिहास छ त्यो इतिहाससँग समायोजन गरेर धार्मिक योद्धा नै योगी ऋषिमुनिहरू सेना बनाउँछौँ हामी। हो, यो प्रत्यक्ष छ। र 15मा हाम्रो देशको नाता उत्तर चीनसँग, उत्तर चार भृकुटी तारा उदायन उत्तर चीन तीबाट सीताले सारा भिजाइन दक्षिण लङ्का भारत भन्ने इतिहासलाई सिरोपर गर्दै हाम्रो राजा अंशुवर्मकी छोरी भृकुटीलाई सँगसँगै गम्पोलाई विवाह गरेको कारणले हाम्री छोरी शान्तिकी छोरी भृकुटीको मठ र मन्दिर अनिवार्य रूपले नेपाल भूमिमा बनाइनेछ, तोकिएको ठाउँमा। यो नेपाल शान्ति भूमिको लागि हो। यो अब 15मा प्रत्येक गाउँ र नगरपालिकाहरू गाउँको समानहरूमा विकास या धार्मिक विकास र नीतिको नियमहरू बसालिनेछ। कुनै पनि विद्यालय होस्, गाविस होस्, कुनै पनि ढङ्ग ठाउँमा होस् या अनेक प्रकारको होइन कि धार्मिक गोष्ठीहरू बारम्बार गराइनेछ। प्रत्येक जिल्लामा गौशाला र आयुर्वेदिक हस्पिटलहरू खोलिनेछ। यानि कि अङ्ग्रेजी दबाई खाएर घरबार सम्पत्ति सकेर उतैबाट हस्पिटलबाट सागरतिर बिदा नभइकन योभन्दा 300-400 वर्ष अगाडि हाम्रा त्यही वैद्य गुरुहरूले यो जडीबुटीद्वारा सहस्र मानिसको उपचार गर्थे। त्यही बेलामा 100-120 वर्ष पनि बाँच्थे। आज 20 वर्षदेखि रोगी 40 वर्ष लागेपछि हस्पिटल भर्ना, 55 वर्ष लागेपछि खाउँ खान लाउने बेलामा सागरमा। यो अवस्था चल्दैन। यो विज्ञानले गरेको पत्र। 16 प्रत्येक जिल्लामा हौ। 17मा सबै प्रकारका खनिज विकासहरूको अधिकार नेपालमा प्रदान गरिनेछ। खनिज पदार्थहरू कुनै विदेशीहरू आएर डायमन्ड, आइरन, यो पन्ना हिराहरू विदेशीहरूलाई नदिकन सो नेपालीहरूले नै प्रयोग गरिनेछ। सल्लाहमा हल्लामा आएको छ, यो नेपालीले नै आफै गर्ने भएको छ अरे। हुन त बोल्छन् एउटा, गर्छन् एउटा, होइन? शान्ति भन्छन्, आगो लाउँछन्, यो अवस्था छ। त्यस कारणले त्यति पत्याइहाल्नु खालको छैन। अब यो उर्वर भूमिहरू कुनै पनि बाँझो राख्ने दिनेवाला छैन। विदेशीको भर पर्यो भन्ने, कृषिजन्य भूमिहरू सब बाँझो राख्ने, हामी विदेश जानु पर्यो भन्ने, यहाँ घरमा चाहिँ विदेशी बाबुआमाहरूलाई खाली राखेर छोडेर घर खाली के अरे चाहिँ ढुकुटी खाली बनाएर विदेशमा रमाउने, त्यो नभइकन र विदेशमा गएर सपोर्ट गर्ने, भोट हाल्ने बेला मात्र नेपाल आएर देश बिगार्न पाइँदैन।
सबै नेपालीहरूले आफ्ना मातृभूमिहरू सहरमा बसेर पनि गाउँघरकै अन्नपान खाएर खान सकिन्छ, कुनै भूमि बाँझो राख्न पाइँदैन हैन। यो अवस्थामा नेपाललाई यति सक्षम बनाउने हो भविष्यमा हो भने हैन। प्रत्येक गाउँहरूमा घरेलु कल कारखानामा 50 फिटको अल्कोमा पर्खाल लगाइनेछ। यो वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल आफैले घोषणा गर्छ। कुनै राष्ट्र असुरक्षित भइसकेको, असुरक्षित भएर भाइ भाइमा अर्को अर्को देशमा जुधिरहेको, कलमको खेती नगरिकन हतियारको खेती गर्नेहरूले हामीलाई स्वतन्त्रता राष्ट्र बनाउनलाई कसैले छेक्दैन, रोक्दैन, हामी गर्छौँ होइन। यानि कि हो। यसैले 25मा राष्ट्रिय हितलाई प्राथमिकता राख्दै राष्ट्र र राष्ट्रियता सम्बन्ध तथा नीतिहरूमा पुनः विचार गर्दै र नेपालमा भएका एनजिओ आइएनजिओहरू स्वरूपका सबै यिनीहरू खारिज गरिनेछ। यो वैदिक योगिक सत्य सनातन राष्ट्र नेपालले किन उत्पत्ति भयो त भन्दा भविष्यमा जुध्छन् भनेर मैले 72 सालदेखि चिच्याउँदै आएँ, अहिले जुध्न थाले। अब नजुध, तिमीहरू हिन्दू बुद्ध किराँत या कुनै पनि सम्प्रदायको मूल घर भनेको चार युगको वैदिक योगी सत्य सनातन नेपालको पहिलो सृष्टि भूमि नै यही नेपाल हो, भूमिमध्येको हैन। यसैले हामी जातित्वमा र धार्मिक दण्डमा र सम्प्रदायमा जुत्नुभन्दा पुरानो घरको इतिहासलाई समातेर हामीले यो देशको अनेकतामा विभाजन भएकालाई एकताको सूत्र आधार बनाउने भनेको फेरि पनि मैले भने एउटा कुण्ड छ, त्यसमा सेना पनि छ, साम दाम दण्ड भेद यानि कि राज्यमा परिआएको घटनामा उलट पुलट गर्ने क्षमता छ।
भनेपछि तपाईँको भनाइअनुसार त अब यो जुन चाहिँ द्वन्द्वले अहिले उत्कर्ष लिइरहेको छ, यसको नियन्त्रण भनेको धार्मिक राज्य हुनुपर्छ, धार्मिक शासनै लागू भइसकेपछि मात्रै निराकरण गर्न सकिन्छ, यति मात्रै हो होइन त?
एकदम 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 एकदम
यसको लागि अब तपाईँहरू जस्ता धार्मिक गुरुहरू तत्परता हुनुहुन्छ।
तत्परता, एकदम एकदम तत्परता छौँ। हाम्रो सोच सिद्धान्त नै व्यापक छाएको छ। हजुरलाई भने अहिले सबै पार्टी र व्यक्तिले वैदिक धर्म भनेका छन्, कसैले खुट्टो भाँचेर वैदिक सनातन बुद्ध किराँत साझा हाम्रो चाहिँ नेपाल हिन्दू सबै साझा परिवार भनेको छन्। यसमा यही लेखेको छ होइन त, हेर्नु त नि, ओमकार परिवार हिन्दू बुद्ध किराँत अन्य सबै सम्प्रदाय सृष्टिका मेरा साझा सन्तान हुन्। कसका? सृष्टि उत्पत्तिकै धर्मदेखिका वैदिक, जसले यो भूमि बन्यो हामी बस्नको लागि यो वैदिक। अनि योग सिद्धि ऋषिमुनि जसले यो भूमिलाई शुद्ध र सिद्ध बनाए, हामी बस्न लायक बनाए, अनि सत्यलाई जिम्मा लगाए। बाबु सनातन सूर्य, हे सनातन आकाश, हे सनातन वायु, हे सनातन धर्म, धरती माटो सबैलाई बराबर बोक है भनेर जिम्मा लगाए। अब हामी कहाँ गयौँ? म एउटा मगर हुँ भन्छ, एउटा गुरुङ भन्छ, म एउटा बाहुन हुँ भन्छ, एउटा क्षेत्रीय हुँ भन्छ। हेर यहाँ हामी मानव हौँ, पहिला मानव हौँ हो। यसैले यो घिर्चोदेखि माथितिर ब्राह्मण हुँ, क्षेत्री मेरो छाती हो, भुँडी मेरो वैश्य हो, खुट्टा मेरो शूद्र हो। हो, हामी त तपस्वी योगीहरू यसरी भन्छौँ। अब यसमा हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। आज पत्रकार मित्रहरू धेरैजना आउनुभएको छ, समथिङ 2 4 6 8 10 11 जना आउनुभएको छ होइन। यी पत्रकार मित्रहरूले फेरि पनि सबै व्यापक फैलाउनु, प्रत्येक भूमिको राष्ट्रिय पहिचान भएकोले नेपाल भूमिमा 400 वर्ष अगाडिदेखि राष्ट्रिय पहिचान गुमेर लुटिएको कारणले देशमा दङ्ग फसाद चल्यो, जातीय दण्ड फैल्यो। त्यस कारणले राष्ट्रिय धर्म पहिचान, सृष्टिको धर्म, वैदिक योगिक सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल हामी घोषणा गरौँ। राष्ट्रले गरौँ, राजनीतिकर्ताले गर्नुहोस्, मन्त्रीले गर्नुहोस्, राष्ट्रपतिले गर्नुहोस्, सेनाले गर्नुहोस्, सबैले यही नारा बोक्नुहोस् र यसको प्रश्न उत्तर र व्याख्या यो योगीसँग छ होइन।
पक्कै पनि
नभएसम्म हिन्दू मुसलमान किराँत बुद्ध जुधि नै रहन्छन्। बुद्धले के भन्छ? गाई खान हुन्न भन्छ। अर्को किराँत धर्म मान्ने हामी साकाला नाच्ने हाम्रो बुद्ध गुरु हौँ, हामी बुद्धलाई मान्छौँ तर गोरुको टाउको चाहिन्छ भन्छ। अब भन्नुहोस्, भोलि बुद्ध र किराँत पनि जुध्छ, हिन्दू र मुसलमान पनि जुध्छ, आज क्रिस्चियनसँग अर्को पनि जुध्ला होइन। अनि हामी सधैँभरि यो योग सिद्ध ऋषिमुनिहरू, यो परम तत्त्वलाई प्राप्त गरेका व्यक्तिहरू, क्षर ब्रह्मलाई जानेका र अक्षर रूपी यी मानव लडेको देख्दा हामीलाई दुःख लागेको कारणले हामीले समस्याको समाधान खोजेका हौँ। समाधान भनेको चारै युगको धर्म, न हिन्दू हो, न बुद्ध हो, न किराँत हो, न जैन हो, न सिख हो, न क्रिस्चियन हो, कोही पनि होइन, मानव हो। को हो त भन्दा सृष्टिको चारै युगको धर्म मान्ने हो। हाम्रो भने यसरी छ। अब हजुरहरूले यसमा मलाई बारम्बार कमेन्ट पनि आउँछ, ए गुरु मानिसको आफ्नो धर्म हुन्छ भन्ने कुरा आएको थियो। मानिसको व्यक्ति पछि धर्म होइन नि, धर्म भन्ने वस्तु पहिला तपाईँहरूले चिन्नुहोस्। धर्म भन्ने धातु भनेको के हो? हो, यसै कारणले हाम्रो मन बुद्धि चित्त अहङ्कारबाट जे जे कुराहरू उत्पत्ति हुन्छ त्यसलाई हामी धर्म मान्ने हो र होइन। त्यस कारणले यो धर्म र अधर्म भन्ने कुराहरू वास्तवमा अहिले यो सामाजिक सञ्जालबाट मिडियाद्वारा धेरै व्यक्तिहरू चाहिँ सुचेतित हुनुभएको छ, धेरै जानकार पनि हुनुभएको छ। त्यसैले सबैले वैदिक सत्य सनातन भन्नुहुन्छ, अझ पनि शुद्धिकरण गर्नुहोस्। यो हामी ऋषिमुनिको सन्तान हौँ, हामी ऋषिमुनिलाई सम्झेर तर्पण र पानी दिन्छौँ। यसै कारणले त्यो ऋषिमुनिहरूले रक्षा गरेको ऋषिमुनिको नाम र योगको यानि कि तिनको पुरुषार्थ हामीले ऋण तिर्नु छ। यसैले वैदिक यो धरती बनाउने धर्म भन्नु, योगिक यो धरतीलाई शुद्ध गराउने ऋषिमुनिको नाम, सत्य त्यो ऋषिमुनिको पुत्र, सनातन सूर्य चन्द्रमा वायु आकाश धरतीको निर्देशनमा बाँचेको हामी मानव जात र सम्प्रदायमा जुझ्छौँ यति भने फेरि पनि भन्छौँ हामी त भिरमा लड्ने गाईलाई रामरामै भन्न सकिन्छ, काँच साफ्न सकिन्न। अहिले त्यसरी नै लडेर मरे, दुःख लागेको कि नै हो।
पक्कै पनि यो यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद गुरु।
हस्, धन्यवाद। श्रावण महिनामा शिवशक्तिले सदा कल्याण गरून् भन्दै सहस्रो जनको कल्याण होस्। देवभूमि नेपाल भूमिले एउटा शान्तिको बाटो सास फेर्नको लागि आह्वान भएको छ। र यहीँबाट पनि फेरि भन्छु, 2072 सालबाट कल्की अवतारलाई स्थापित गर्दै पूजित गर्दै आएको पूर्ण रूपले 11 वर्ष पूर्ण भई 12 वर्ष पुगेकोले यसपालि 2083 साल भदौ 2 गते नागपञ्चमीको भोलिपल्ट 2 गते परेको कारणले गर्दा सहस्र चिर अपरिचित मित्रहरू र धर्मशास्त्र या धर्मको विषय राष्ट्रको चिन्तन र चिन्तित व्यक्तिहरूलाई भदौ 2 गते यही मिडियाहरूद्वारा पनि आह्वान गर्छु र निवेदन गर्छु, यो शिवपुरी धाममा एकचोटि कल्की अवतारको यो धुनामा आएर अब सो प्रसाद ग्रहण र सो सत्सङ्ग र धर्म निचोड राष्ट्रको राज्यको समस्याको समाधान हैन खोजिदिनु हुनु र बुझिदिनु होला भन्दै हजुरहरूसँग बिदा भई हर हर महादेव, सबको कल्याण होस्, जय जय होस्।
हस्, नमस्ते।
ए 10 वर्षदेखि क्यामेराम्यान गर्ने मान्छेलाई
अय्या पाट गरेर ल भइसक्यो। ल ल 1 2 3 गो।
ल 1 2 3 गो।
काकालाई नछेदिनु न भने।
नबोल्नु, मेरो त माइक छैन फेरि।
बाबाजीलाई नमस्कार छ यहाँनिर, शिवशक्ति बाबालाई नमस्कार छ यहाँलाई।
शिवशक्ति नभइकन शिव साकार निराकार बाबा भन्छन्, वैदिक योगी सत्य सनातन धर्म रक्षक, यसरी तपाईँ
आरसिपी निसिँदो रहेछ।
तपाईँ धर्मरक्षक हुनुहुन्छ होइन?
परिचय दिनुहोस्, यसरी परिचय मेरो चिन्छन्।
बालेन सरकारलाई के भन्नुहुन्छ, कस्तो काम भइरहेछ हेर्नुहोस् त। तपाईँले ग्यास बाल्नुहुन्छ कि दाउरा चुलो के छ?
मैले त ऊ ग्यासको सिलिन्डर यहाँ चाहिँ फालेको छ, चिया पकाएर खाना चाहिँ ऊ दाउरैमा भएको छ अहिले। अब नत्र चाहिँ अब कोही चाहिँ साथीभाइ आउँदाखेरि चाहिँ तातो पानी तताएर दिनुहुन्थ्यो, अहिले दाउरै बाल्नु परेको छ, अहिले छैन।
किन ग्यास पाइएन?
अब यो अहिले सबै समस्या छ भन्छन्। अब ऊ मिडियातिर त घन्टी बजाउँदै ग्यास खोजेर हिँड्या पनि देखिरहेछ होइन। भन्दा अब उही
सरकारलाई कसरी के भन्नुहुन्छ ल भन्नुहोस् बालेन सरकारलाई, तपाईँ एउटा शक्तिशाली गुरु भएको नाताले।
बालेन सरकारलाई के भन्छ, अब
कुकुर मात्रै भुक्दो रहेछ।
उसको हातखुट्टा तानेर खसाल्ने धेरै लागेका छन् होइन, सचेत रहनु भन्छु, त्यति हो।
हजुर, तपाईँ को लागेको छ उहाँको विरुद्धमा उहाँलाई असफल पार्न? षड्यन्त्रकारी को उठाएको भनिदिनुहोस् यहाँबाट।
जसले पार्टीमा ल्याएर चाहिँ प्रधानमन्त्री बनायो को होला?
रवि लामिछाने,
को होला?
रवि लामिछाने नै यो सरकारलाई असफल पार्ने मान्छे। त्यसो भए
तपाईँहरूलाई एउटा पोइन्ट दिन्छु म। जतिखेर हिन्दू बजरङ्ग दलले गृहमन्त्री सुदनसँग हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ मौखिक रूपले कागज गरे के गरे नि होइन, त्यतिखेर त्यो कागज काम गर्ने मान्छे को थिए त भन्दा रासोपाको कार्यकर्ता थिए क्या, भन्दा उम्मेदवार थिए होइन।
उम्मेदवार थियो, उम्मेदवार।
भन्दा बालेन सरकार कमजोरी गराउन को लागेको छ, जसले पार्टीमा ल्याएर प्रधानमन्त्री बनायो त्यो पार्टीका कार्यकर्ताहरू लागेको छ भन्ने कुरो प्रष्ट जनताले नबुझ्या हुन् कि बुझी बुझी पनि बिच पचाएको हुन्। यसैले यसैको सङ्केत हो, बालेन उसले गरेको कामको कारणले गर्दाखेरि पनि अपराधको दण्ड त भोग्नै पर्छ, हामीले देखेको छौँ। बालेनले
बालेनले अपराध दण्ड भोग्नुपर्ने के अपराध गर्नुभएको छ? कसलाई मार्नु भएको छ उहाँले त्यस्तो?
होइन, अनि सिंहदरबारको आगो लगाएर कसलाई कसले आगो खरा
अनि कसले लगायो आगो? तपाईँसँग प्रमाण छ? तपाईँ बोल्ने हो यसरी?
कस्तो हो? अनि सिंहदरबार आगो लाइ भनेर भन्ने पार्टीहरू को को हुन्? अगाडि सांसद छैनन् अहिले, प्रमाणको कुरा हो र तपाईँहरूको मिडियाबाट देखेको होइन, झेलबाट कसले निकालेको, सिंहदरबार कसले आगो लागेको, दमकल त्यो नजिकैको दमकललाई त्यो आगो निभाउन नजा भनेर कसले भनेको?
होइन?
तपाईँ आरोपमा नजानुहोस् न, यो सरकारलाई सफल पार्न तपाईँहरू जस्ता बाबा गुरुको पनि योगदान हुनु पर्दैन भने।
तपाईँहरूलाई थाहा छ हो। सफल यति जाने हो भने वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल स्वतन्त्र राष्ट्र नेपाल घोषित गर। अमेरिका साम्राज्यवाद र भारत विस्तारवादको गोटी नबन। नेपाली जनताहरूलाई सुकुम्बासीलाई लकाटेर, मकै पोल्नेहरूलाई लकटेर, नेपालीहरूलाई सोझा साझा नेपालीहरूलाई लकटेर टाइसुट लाउने मात्रै नेपाल नबनाऊ, होइन? गरिबको पनि देश हो, गरिबको पनि बस्ने ठाउँ हो। त्यसै कारण हामी यो के भन्छौँ भन्दा हिन्दू, मुस्लिम, किराँत, बौद्ध धर्म, क्रिस्चियन भनेर दुनियाँ यहाँ सम्प्रदायहरू चाहिँ जुधेको कारणले तिनको एउटै समाधान भनेको के हो त भन्दा यो सृष्टि उत्पत्तिको वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल घोषणा गर र यो मन्त्रालयले यो संस्थाले मागेको मागलाई पुरा गर कि यो बालेन सरकारले पनि देशलाई शान्ति दिन सक्छ। अहिले त के भन्छन्, बालेनले राजा ल्याइदिन्छ अरे, कोहीले को ल्याइदिन्छ अरे, कोहीले के ल्याइदिन्छ अरे भनेको भरमा देश कहिले राज संस्था राजाको राजदरबारको हत्याकाण्डहरू छानबिन गर्छ अरे, कहिले निर्मला पन्तको के अरे हत्याराहरू छानबिन गर्छ अरे। यो रेको भरमा उही के अरे जुन जोगी आए पनि कानै चिरिएको जस्तो, होइन? जुन फकिर आए पनि त्यही पारा, जुन मन्त्री आए पनि त्यही पारा भनेको जस्तो।
आश नगर्नु त बाबा, आश नगर्नु।
आशा लाग्दो काम के गर्यो?
यो त तपाईँको धार्मिक नेता, हाम्रो त हेर्नु त पुरै एकदमै विधि प्रक्रिया अनुसार शपथ ग्रहण खाएको प्रधानमन्त्री होइन बालेन शाह।
हामीलाई थाहा छैन। वैदिक सनातन धर्मको शपथ खाए होइन, होइन होइन,
हिन्दू धर्मको उहाँ त परिवारमा हुर्किया मान्छे, जन्मिया मान्छे
दलाई लामाको सेनाहरूको शपथ खाएको के बुझ्नु भएको छ तपाईँहरूले?
बालेन शाहले
अनि हामीलाई थाहा भयो वैदिक यो भूमि यति हो भने वैदिक गुरुहरूलाई त्यो अनि त्यो के त्यो श्राद्ध गरेर हिँडेर व्यापार धर्म व्यापार गरेर हिँड्नेलाई बोलाएको होइन। कसलाई
होइन। त्यत्रो चाहिँ तपाईँको बटुकहरू त्यत्रो चाहिँ
को त्यत्रो भने कत्रो हो? त्यो बटुकहरूले वैदिक शब्द कहिले बोले? वैदिक धर्मलाई किताब वैदिक यौगिक सत्य सनातन धर्म राष्ट्र नेपालको शपथ खानु पर्यो हाम्रो भने यहाँबाट टिबेटियन गुरुको होइन,
कमसेकम धार्मिक त हुनुहुन्छ नि त हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह। तपाईँको आँखाले देख्दैन भने चस्मा खोल्नु पर्ने भयो। अब
चस्मा तपाईँले चाहिँ चस्मा लगाउनुहोस्। धार्मिक नेता भनेको के? उनको श्रीमतीले अघिल्लो दिन झापामा चुनाव हुनुभन्दा अघिल्लो दिन के भनेको? भिडियो हालिदिउँ तपाईँलाई, होइन?
के भन्नुभयो खै देखाउनुहोस् त, सुन्नुहोस्।
हलेलुया, म हालिदिउँ न तपाईँलाई, तपाईँ वाट्सएपमा मेरो नम्बरमा आउनुहोस्, म तपाईँलाई सुनेको छ।
हो छ, म सुनेको छु, त्यो देखाएको छु मैले। ल
अब तपाईँ अब कसको पक्षमा? तपाईँ नेपाल भूमिको राष्ट्रिय धर्म पहिचान के हो तपाईँलाई सोधेँ, पहिला यसको उत्तर दिनु अनि म भोलि मैले के हो राष्ट्रिय पहिचान?
राष्ट्रिय पहिचान त हाम्रो नेपाली हो।
के हो? नेपाली नै राष्ट्रिय पहिचान हो। त्यसपछि त्यो नेपाली उहाँ पाकिस्तानमा पनि पुगेको छ, अमेरिकामा पनि पुगेको छ, त्यहाँ गएर राष्ट्रिय पहिचान म नेपाल हो भन्न पाउँछ त्यसले? या नेपाल अमेरिका बनाइदियो भन्न पाउँछ त्यसले? पत्रकार भएर गहिरेर बुझ्नुहोस् के त भन्दा नेपालको राष्ट्रिय पहिचान के हो?
के हो पहिचान? नेपाली हो,
हो नेपाली हो। त्यो नेपाली बसेको भूमिको माटोको धर्म नाम के हो?
हिन्दू, वैदिक। वैदिक।
हौ वैदिक भए तपाईँहरूले पनि फैलाउनुहोस्, वैदिक यौगिक सत्य सनातन भूमि हो भनेर, किनकि अरूले आक्रमण गर्न नपाओस्। हिन्दू, बुद्ध, किराँत, जैन, सिख, क्रिस्चियन सबै साझा मानव हुन्, यसरी जानुहोस्। यदि यो देश एकीकरण गर्ने हो भने हिन्दू राष्ट्र एउटालाई गराइदिने, बुद्धलाई जुदाइदिने, किराँतलाई एउटा राष्ट्र बनाइदिने, अर्को विदेशीलाई जुदाइदिने गर्ने नेताहरूको पक्षमा लाएर तपाईँ पत्रकारिता तपाईँहरूले गर्नुहुन्छ नि देशको समस्याको समाधान तपाईँहरूबाट हुन्छ र? हुँदैन। समस्याको समाधान एकतिर।
हेर्नु न, रवि लामिछाने र बालेन्द्र शाह दुई भाइ एउटै घरका दुई भाइ जसरी मिलेर एकले अर्कालाई प्रधानमन्त्री बनाए। अब रविको पालो 5 वर्षपछि प्रधानमन्त्री बन्ने हिसाब किताब चल्दैछ क्या त्यहाँ। तपाईँ चाहिँ फेरि किन उल्टो उल्टो कुरा गर्नुहुन्छ खालि?
दुई भाइ भनेको के? कंस र रावण,
होइन नि, को कंस को रावण भन्नुहोस्।
एउटा कंस एउटा रावण। अब कसरी? अब कोहीको श्रीमती दुई एउटा अरे, पासपोर्ट दुई एउटा अरे, के के नागरिकता के के रे, अब चाहिँ यो के अरे सहकारी के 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 गरे अरे, होइन? अब बालेन शाह सिंहदरबारमा आगो लगाइदिन्छु, उसको श्रीमतीले रोक्दा भनेको हो, बोलेको कुरो पुरा गरेकै हुन् क्यारे भन्दाखेरि अब उनीहरूलाई के भन्ने? राम र लक्ष्मण भन्ने कि कंस र रावण भन्ने?
राम लक्ष्मणको जोडी भन्दै जनकपुरमा निकालिएको थियो र्याली, जनताले बुझेका छन्।
त्यो जनकपुरमा के गर्यो त? त्यो जनकपुरमा के गर्यो?
के गर्यो खै,
अनि के गर्यो त्यो जनकपुरमा हिन्दू र मुस्लिमलाई के गर्यो?
कसले गर्यो?
अनि
समुदाय एक आपसमा जुधे नि डिजे कारणले गर्दा।
हो हामी त भन्छौँ जहिलेसम्म यो दानवी युग चल्छ नि, यो जातीय दण्ड नै चलिरहन्छ। यो जातीय दण्डको सपोर्ट गर्दा गर्दै यिनीहरूको 5 वर्ष बित्ने हो। यता जानुहोस्, देशको आजसम्मको समाधान तपाईँले जो आए पनि तपाईँले यही तरिका बित्यो। त्यसैले देशको समस्याको समाधान अब धार्मिक देशले गर्छ कि राजाले समाधान गरेन, काङ्ग्रेसले गरेन, कम्युनिस्टले गरेन, माओवादीले गरेन, अहिले आएको हर्रो लौरो हल्लाउँदै र घन्टी ठटाउँदै आएकोले पनि नगरेर विदेशी मुखी नै हुने भइसकेपछि अहिले यो देश टिबेटनको सेना, अमेरिकनको सेना, पाकिस्तानको सेना, भारतको सेना, नेपाली सेना चाहिँ दङ्ग परेर हेरिरहेछ। जसले जे जे भने नि भकुन्डो चाहिँ बन्नु परेको छ होइन र? एउटा साधारण एउटा पालेले हल्लाइरहेछ सेनालाई, पालेले, नगरपालिकाको पालेले हल्लाइरहेछ होइन?
पाले होइन, उहाँ त बालेन शाहको सिपाही हुनुहुन्छ नि, इमान्दार सिपाही।
अब पाले भन्नु र सिपाही भन्नुमा के फरक पऱ्यो त? एउटै त हो है।
सिपाही भनेको त कर्मठ रे के, कर्मठ, उसको लागि गर्नेवाला, ज्याम थाप्नेवाला।
त्यही त पालेले पनि त लौरो लिएर त कर्मठ काम गर्छ नि त, गेटबाट अरूलाई मालिकलाई बाहिर छिर्नु दिँदैन नि त। त्यो होइन हो।
कसले गर्यो यस्तो काम चाहिँ?
अब कहिले गर्यो कसो गर्यो त्यो छापछापै होला, कता के के गरेको सुनेको पनि थियो। त्यस कारणले राजनीतिभन्दा हामी धार्मिक हौँ। धार्मिकलाई लात्ताले हान्नको कारणले धार्मिक व्यक्तिहरूले पनि दण्ड पाएको हो। अब फेरि यो पुरानो नेताहरूलाई जस्तै हामीले पनि यिनीहरूलाई पनि शराबको अन्त्य गर्न परोस्। फेरि अघि नै योभन्दा न्युजमा भनेको थिएँ, 2082 सालभित्रै राजनीति दलीय नीतिहरूको अन्त्य हुन्छ भनेको थिएँ मैले, योभन्दा 7 वर्ष अगाडि।
तर अन्त्य भएन।
किन भएन?
के हो त यो नयाँ पार्टी आयो त?
किन भएन? किन हो? जति पुरानो खाएर बसेको थिए तिनको अन्त्य भयो। त्यो पुरानोले गरे जस्तै गऱ्यो भने उनीहरू त वर्षौँ र 5 वर्ष 10 वर्ष टिके, यिनीहरू चाहिँ 2 वर्ष पनि टिक्दैनन्, पत्ता साफ हुन्छन्। फेरि तपाईँको जन्जालबाट एउटा भने, बालेनको सरकार मङ्सिर महिनाको भित्रै ढल्दैछ, यो चाहिँ क्लियर गर्नुहोस्।
ए फेरि एकचोटि भन्नु त तपाईँको उद्घोष, बाबाजीको उद्घोष।
बालेनको सरकार मङ्सिर महिनाभित्र ढल्दैछ।
सरकार कसको आउँदैछ फेरि?
पार्टीको अब कसको आउँछ, पार्टीले बस घुमाएर भारत र अमेरिका र दिल्लीले निर्णय गरिसकेको छ।
रवि लामिछाने को बन्ने प्रधानमन्त्री भनेर
अब बन्लाको बन्ला समयले बताउला, अर्को स्टेपमा भनौँला मैले यो कुरा।
भन्नु न। रवि लामिछाने बन्ने? पालो कुरेर बसिराखन्,
अनि यो देश नेपाल त्यस्तै त प्रधानमन्त्री बनाउन खोजेको हो त विदेशीले, कस्तोलाई
देशभक्ति होइन त त्यसो भए?
देशभक्त त नेपालीले देखाएको छन् नि होइन?
अनि रवि लामिछाने को त त्यत्रो?
हामी जङ्गलमा बसेको साधुले त्यति देखाएको छैनौँ होइन? त्यस कारणले यति मात्र
रवि लामिछाने भनेको तपाईँले त्यसो भए अपराधी ठान्नु भएको छ अहिलेसम्म?
होइन। अब नेपाली जनताले के थाहा छन्?
त्यत्रो 52 लाख मत कसले दियो त? तपाईँले दिनुभयो?
52 लाख त खोइ हामीले
तपाईँ मात्रैले हाले त होइन होला।
कसले हामीले त देख्दैनौँ, जितेर आएको जस्तो देख्दैन।
तपाईँहरू एक दुईजना बाबाले नहाल्दैमा कहाँ हुन्छ त्यस्तो?
पहिलाको नेताहरूले गरेको भन्दा यिनीहरूले डबल गरे। यिनीहरूले पहिलाको नेताहरूले अलिअलि साटसुट गर्थे, त्योभन्दा अगाडि अहिले यिनीहरूले चाहिँ अब छाप हान्ने साथै घन्टी मात्रै देख्ने बनाएर ल्याए। इआईको सिस्टम चलाएको छ क्या नि अहिले नेपालमा होइन?
नेपालमा नि विश्वभरि छ त्यो त।
बस बस होइन, त्यो इआईको सिस्टमले जित्या भने होइन।
जे हेर्दा नि घन्टी मात्रै
मैले पहिल्यै भनेको थिएँ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यदि यो अहिले जेनजी सरकारले घन्टीले जित्ने भयो ग्यारेन्टी हो भने 21 गते चुनाव हुन्छ, होइन भने यिनीहरूको 17 र 18मा मिटिङ बस्दैछ र त्यो 17 र 18बाट तिनीहरूको सक्सेस पास भएन, आर्मीले पूर्ण सहायता नगर्ने यदि हो भने चुनाव हुँदैन भनेको थिएँ। उनीहरूले जित्ने भएपछि चुनाव भएको होइन र? यो त पक्का हो। त्यो पनि के अरे हलेलुयालाई पुकार्दै होइन, श्रीमतीहरूले, बालेनको श्रीमतीहरूले होइन
होइन। तपाईँले झापामा चुनाव अघि बालेन शाहको श्रीमतीले हालेलुया भनेर एउटा कुनै क्रिस्चियन धर्मको कुनै शब्द, ती शब्दहरूलाई तपाईँले विरोध गर्न जरुरी छैन नि। त्यो मान्छेले त हरेक धर्मलाई पनि त मान्दै अगाडि आउन पाए नि, पाएन?
होइन। अहिले हरेक धर्म भनेको के हो? धर्म कतिवटा हुन्छ तपाईँलाई सोधेँ मैले। हरेक धर्म भनेको के हो र धर्म कतिवटा हुन्छ?
नेपालमा धर्म 12वटा आसपास छ, 12वटा भन्दा बढी।
कतिवटा? 12वटा। के के भयो धर्म 12वटा?
तपाईँलाई थाहा छ सबै कुरा,
अब त्यो जातीय धर्मलाई धर्म भन्नुहुन्छ तपाईँ? मसँग कुरा नगर्नु यो कुराहरू। जातीय धर्मलाई हामी धर्म भन्दैनौँ, मानवले मान्ने धर्मलाई भन्छौँ। सादा मानवले मान्ने धर्म हो, त्यसलाई हामी धर्म भन्छौँ। अब तपाईँले 12वटा हिन्दू, मुस्लिम, किराँत, बौद्ध, सिख, सनातन, हिन्दू तपाईँले आफ्नो मनमानीले अब भोलि पर्सि अर्को फेरि अर्को रात भन्ने निस्किन्छ, त्यसलाई थपेर 13 बनाउनुहोस् होइन।
त्यसरी हुन्छ।
सम्प्रदाय तपाईँको भाषाले त भयो नि त, होइन भने धर्म भन्ने 12वटा भन्नुलाई तपाईँले कहाँ पढेको, पत्रकारमा पढेको कि ज्ञानमा पढेको कि साधु सन्तबाट सुनेको कि कतिवटा देखेको छ, कहाँ छ, कतिवटा छ भन्नु?
हामीले देखिरहेको छौँ त कतिवटा धर्म छ नेपाल। हाम्रो नेपालमा कुन धर्म मान्दा भन्दा ऊ हिन्दू, हिन्दू
अब दुईवटा त भन्नु न यो धर्म भनेर होइन। हिन्दूलाई धर्म भनेको तपाईँले हिंसक, हिंसक, हिंसक हो।
के हो? के हो त्यो? हिन्दू हिंस्रक हो?
काटमार गर्ने, जुझ्ने, लड्ने ठाउँ के अरे जिमखाना खोल्ने नै हिंसक हो। तिमीहरू जम्मै के अरे हिंसक हो।
ए हिन्दू भनेको हिंस्रक हो त्यसो भए।
शुद्ध तिमीहरू काटमारमा रमाउँछौ होइन।
तपाईँ चाहिँ को त फेरि? तपाईँ हिन्दू होइन?
म वैदिक, म सनातन, म योग ऋषिमुनिको सन्तान,
अनि हिन्दू होइन तपाईँ?
म हिन्दू होइन।
हिन्दू होइन चाहिँ के हो त?
हिन्दू भने सम्प्रदाय हो, जाति हो, हिंसक हो, हिंसक हो।
हिंस्रक हो, हिंसा मात्रै गर्छ यसले।
हिन्दू भन्ने साथै हिंसक, त्यो गनाउनीको कुरै नगर्नुहोस् न भने होइन। हिन तट कसले भन्यो धर्म भने?
तपाईँ धर्मको विरोध गर्ने, हिन्दूको किन तपाईँले किन विरोध गर्नुभयो?
किन हिन्दू भनेको के हो? धर्म हो। हिन्दू भनेको धर्म हो।
तर हामी लेख्दाखेरि त धर्म लेख्छौँ नि त।
धर्म लेख्छौँ भने
कुन धर्म मान्छौ भन्दा हिन्दू भन्छौँ नि त हामीले भन्दाखेरि।
सम्प्रदाय हो। मेरो भाषाले सम्प्रदाय हो।
अब तपाईँ भाषाले धर्म भयो भने मसँग डिबेट नगर्नुहोस्। धर्म भन्ने कुरो प्रमाण गरेर देखाउनुहोस्। हिन्दू तपाईँले हनुमान चालिसा पढाएको छ?
छैन।
छैन भने तपाईँलाई हिन्दू हो धर्म भन्ने कुरो कसले सिकायो? हो भरमा हा भरमा धर्म भन्ने। तपाईँले पढ्नु यदि धर्मशास्त्र किताबमा हेर्नुहोस्, पहिला हिन्दू भन्ने शब्द लेखेको छैन, अनि बोल्नुहोस्। तपाईँको टुप्पीको रौँ कपालमा दसौँ लाख रौँ भयो भन्दा मेरो कन्चेटको रौँ टुप्पी भन्न पत्याउँछ कसैले? वाहिद कुरा गर्ने
त्यसमा यो के हो त? यो बौद्धिस्ट बुद्ध धर्म चाहिँ के हो त त्यसो भए?
के सम्प्रदाय हो,
अनि यो क्रिस्चियन चाहिँ,
सम्प्रदाय हो,
इस्लाम चाहिँ, अनि धर्म भने चाहिँ के हो खास?
सम्प्रदाय हो। धर्म भनेको वैदिक हो, जसले यो जगत र पृथ्वी बनायो त्यसलाई धर्म भनिन्छ। तपाईँले बनाएको धर्म मुसलमानले बनायो यो पृथ्वी भन्नु, क्रिस्चियनले बनाएको पृथ्वी
के त्यसो तपाईँहरूले बनायो त? तपाईँले त आफूले वैदिक गुरु भन्नुहुन्छ आफूले आफूले।
वैदिक, ए बाबा वैदिक धर्मले बनायो, त्यो धर्मले बनाएको ठाउँमा हामीले बसेको छौँ हामी।
तर तपाईँहरूको पहिरन यसो हेर्दाखेरि त हिन्दू धर्म जस्तै छ नि त।
यहाँ हिन्दू भनेर कहाँ लेखेर देख्नुभयो? यो रुद्राक्ष हिन्दू हो,
तर कमसेकम भनौँ न, तपाईँले त शिव, तपाईँ शिवको गुरु चेला
अनि शिव हिन्दू हो? नामको ट्याग नराख, मुख सम्हाल पत्रकार। धर्मको विषय जानकार छैन भने सिक्न जाऊ, कलश क ख ग घ पढ।
त्यस्तो हो। अनि शिवलाई महादेवलाई कसले मान्छ त?
पत्रकार होइन, महादेव वैदिक धर्मले मान्छ, उनीहरूले पनि मानिरहेछ।
इस्लामले त मान्दैन,
तिमीले पो मान्न नदेखेको भएर तिम्रो आँखाले भेटेन भनेर तिमीले चाहिँ मान्दैन भनेर निर्णय गर्ने तिमी को हौ?
होइन इस्लामले मान्दैन, मुस्लिमले मान्छ त?
होइन, त्यो शिवलिङ्ग त मानेको छ त।
मानेको छैन।
हामी दुध चढाउँछौँ, ऊ रगत चढाउँछ, यति चाहिँ बुझ्न सक्दैनौ?
ए हो र, त्यस्तो हो।
यति चाहिँ बुझ्न सक्। धर्म भन्ने कुरो ध भन्ने थाहा नहुनेले धर्मको विषय योगीसँग गर्ने, राजनीतिको कुरा गर। हिजो बेलुका के खायो भन्ने कुरा थाहा नहुनेले धर्मको कुरा गर्ने भाइ। हनुमान चालिसा पढाएको छैनौ, दुर्गा चालिसा पढाएको छैनौ, होइन? कुनै कार्यहरूको लागि सफल भएर गरेको
हामी त साइन्सका विज्ञानका किताबहरू पढ्छौँ नि त।
विज्ञान भए के त? यो पृथ्वी कहाँबाट आयो? किताब मात्रै होइन, किताबभित्र के छ?
विज्ञान अरबौँ वर्षपछि आफै यो चाहिँ विकसित हुँदै आयो क्या वैज्ञानिक हिसाबले।
कसरी कसरी अरबौँ वर्ष भनेको कति सय वर्ष त्यो ए मेरो जिजुबाजेले हगेर यो त बनाइदिएको थियो अरे भनेर कुरा गरेर हुन्छ? त्यो हावा कुरा नगर क्या। यो यस्तै हावा पत्रकारिताको कारण देशहरू दुर्घटना गएको छ।
हावा पत्रकारिता हेरेर तपाईँसँग जवाफै छैन भने
किन जवाब छैन? किन छैन? यो पृथ्वी कहाँबाट आयो?
तपाईँले ल्याएको होइन, तपाईँले पनि ल्याएको होइन, तपाईँले पनि ल्याएन, मैले पनि ल्याएको होइन।
आकाश कहाँबाट आयो? आध्यात्मले बनायो भनेको मैले ल्याएको भनेको छ र तपाईँले ल्यायो भनेर सन्काउने कुरा गरेको। यस्तो कुरा नगर, तिम्रो शब्द बन्द गरेर नबोल। अरूले सोध्छ भने सोध्छ, तिमीसँग पत्रकारिता गर्नलाई क्षमता छैन, अर्कै क्षमता छ तिम्रो। हामीसँग नभइकन यो यस्तो कुरा नगर होइन। किन भन्दाखेरि तपाईँले ल्यायो, मैले ल्याएको भनेको छु।
तपाईँले त त्यो कुरा त्यसै गर्नुभयो।
कस्तो कुरा मैले ल्याएको भनेको छु? छु
सबै कुरा एउटै व्यक्ति जान्नुपर्छ भन्ने पनि छैन नि त।
होइन, मैले ल्याएको भनेको छु।
त भन्नुभएको छैन, मैले पनि त भनेको छैन नि फेरि।
छैन भने मनमानी पत्रकारिता गर्न तिमीले कसले सिकायो?
तपाईँले चाहिँ फेरि म माथि आक्रमण गर्नुभयो, त्यही तपाईँलाई सबै मैले ल्याए जस्तो कुरा गर्नुभयो तपाईँले।
होइन, किन आक्रमण गरे? के आक्रमण गरे? के आक्रमण होइन, के मैले होइन होइन विज्ञान भनेको खोजी खोजी मर्न हिँडेका हो।
मैले एउटा विज्ञान पढ्छु भन्दै गर्दा तपाईँले त फेरि
कुरो बुझ्यौ?
खोजी खोजी मर्न
खोजी खोजी मर्छौ। जसले यो आकाश बनायो थाहा छैन। तिमीलाई च्यालेन्ज गर्छु मैले, तिमी विज्ञानले एउटा सूर्य बनाएर देखाउ त तिम्रो भत्ता भन्छु, होइन भने तिमी संसारको भतुवा हौ, भतुवा।
विज्ञान पढ्ने हो सबै,
तिमी विज्ञान पढ्नेहरू एउटा सूर्य बनाएर देखाउ नि त। मैले भने ल त्यो सूर्य गर्छौ, गर्न सक्दैन भने म विज्ञानको विद्यार्थी भनेर के भुत्रो ख्याचिया छौ त?
सकिँदैन बनाउनु
के ख्याचिया छौ तिमीले? के गर्यौ तिमी विज्ञानको विद्यार्थी भएर के के पृथ्वीमा सृष्टिमा भएको एउटा आकाश बनाउनु त ल सक्छौ?
भन्न सकिँदैन त्यो त।
सक्दैनौ भने किन ख्यासिया छौ त? म विज्ञानको तिमी जस्तो विज्ञानको विद्यार्थी यहाँ एलन मस्क छ, के ख्यासिया कुरा गर्छौ तिमी?
तर विज्ञानको विद्यार्थीले त हेर्नु त चन्द्रमामा त यान पठाएको छ,
विज्ञान त्यसै करोडौँ अरबौँ वर्ष भनेको हावा भएर कुरो किन गर्छौ तिमी? विज्ञानले कति पढ्यौ?
अनि विज्ञानले त्यही भन्छ त।
होइन, विज्ञानले त्यही भन्छ त भयो, एउटा सूर्य बनाऊ नि त तिम्रो विज्ञानको हजुरबाउलाई भन्न लगाऊ
यो पृथ्वीको आयु कति वर्ष छ अथवा यो पृथ्वी कति वर्ष भयो अहिलेसम्म
है। होइन, त्यही त यो तिम्रो विज्ञानको हजुरबाउलाई एउटा आकाश बना भन, एउटा सूर्य बनाइदिए भन, ज्ञानै रहँदैन नि। होइन होइन, जुन विज्ञान कहाँबाट उत्पत्ति भयो भनेर आध्यात्मलाई सिरोपर नगरिकन जुन आध्यात्मले संसारले बनाइदिएको सृष्टिमा बसेर त्यहीँबाट उत्पत्ति भएको वस्तुलाई उपभोग गर्ने व्यक्ति म ठुलो भन्नलाई तिमी नै ठुलो, एउटा सूर्य बनाइदेऊ ल, यो पृथ्वी बनाइदेऊ, एउटा आकाश बनाइदेऊ।
बनाइदिन सक्दैन त्यो त। भनेपछि विज्ञानभन्दा धेरै माथि छ त्यसो भए होइन त यो वैदिक।
विज्ञान जसले जगत सृष्टि गर्यो यो वैदिकता हो। यो वैदिकतामाथि टेकेर हामी जस्तै मानवहरू विज्ञानी बने, एलन मस्कहरू बने, ग्यालिलियोहरू बने, दुनियाँ बने। त्यही बाटो तिमीहरू हिँडेको होला हौ। सायद एउटा प्लेन पनि बनाउन सक्छौ कि सक्दैनौ, एउटा पखेटा जस्तो बनाएपछि सकिन्छ होला होइन?
होइन, मैले विज्ञानको विद्यार्थी भनेको चाहिँ विज्ञानलाई मान्नेहरू कुरा गरे हो क्या, कुरा मेरो होइन क्या यहाँ।
अर्थ होइन होइन, विज्ञान हो। त्यस कारणले मान्नेहरूलाई या विज्ञानको विद्यार्थीलाई भन्नु एउटा सूर्य बनाइदिनु, एउटा आकाश बनाइदिनु, एउटा धरती बनाइदिनु है।
त सकिँदैन त्यो त।
सकिँदैन भने विज्ञान चुपचाप लाएर बस्नु।
यो आध्यात्मले धर्मले गरेको वैदिक भूमि हो यो। त्यसै कारणले विज्ञानले बन्दुक बनायो, कलम बनायो, गाडी बनायो, हेलिकप्टर बनायो, प्लेन बनायो, जहाज बनायो, दुनियाँ बनायो, रकेट बनायो।
बनायो त।
तर बनायो कहाँ बसेर बनायो? यो आध्यात्मले सृष्टि गरेको भूमिमा बनेर बसेर बनायो। के गरेर बनायो? त्यो सूर्य आध्यात्मले र शक्तिले सृष्टि गरेको सूर्यको तातो ताप लिएर बनायो हो। अनि भन तिम्रो विज्ञान, अब विज्ञानको विद्यार्थी हुन्छ म कि विज्ञानभन्दा माथि आध्यात्म ज्ञान रहेछ? अब तिमी प्रश्न गर र प्रश्न गरेर कमेन्ट गर सबैले।
भनेपछि आध्यात्मिक ज्ञानको माथि विज्ञान अडिया छ होइन?
त्योभन्दा तल विज्ञान छ। जस्तै आध्यात्मले के भन्छ? पापको बाउको नाम के हो? तिमीलाई प्रश्न राखेँ, पापको बाउको नाम के हो?
पापको बाउ कर्म, कुकर्म, कुकर्म,
गलत हो, सिक कख पढ धेरै, गलत, पूर्ण रूपमा गलत
कुकर्म भएपछि बल्ल पाप हुने हो।
होइन। कर्म भन्ने कुरो जोडिँदै जोडिँदैन नि, त्यो त कर्म गरेपछि पाप हुने हो। मैले त पहिल्यै भन्दैछु पापको बाउको नाम के हो?
तपाईँ भन्नुहोस् न त्यसो भए।
पापको बाउको नाम लोभ हो। जहाँ लोभ गर्छौ त्यहाँ पाप हुन्छ, जहाँ पाप गर्छौ अब के हुन्छ?
ए लोभ सजाय हुन्छ।
फेरि नजाने भए जान, जाने नजाने भए सोध, आफू मनमानी नबोल। तिमीहरू जस्तो उरुम डौला देश बिग्रेको होइन।
तपाईँले सोधेपछि त मैले भन्नु पऱ्यो त, मैले जानेकै छु पाप लोभ भएपछि बर्बाद हुन्छ,
पाप हुन्छ होइन। पाप भएपछि के हुन्छ?
पाप भएपछि हत्या हिंसा हुन्छ, के हुन्छ ल भन्नुहोस्?
के हुन्छ भनेर सोध। सर्वनाश हुन्छ, त्यसको पनि हुन्छ, तिम्रो नि हुन्छ, अरूको पनि हुन्छ। सर्वनाश हुन्छ। सर्वनाश हुने साथै हत्या हुन्छ। तिमीले भनेको दुईवटा फुदा मात्र जोड्नु पर्दैन क्या त्यहाँ, तिम्रो सर्वस्व हुन्छ, धरतीको पनि हुनसक्छ, अरूको पनि हुनसक्छ।
बर्बादै हुने।
सर्वनाशको अर्थ के? ऊ सिंहदरबारमा आगो लाग्यो होइन, धर्म धर्ममा जुधिरहेछ नि, कि यो बनाउँछु भन्छन् कि राख्दै नराख भन्छन्। भन्दा जहाँ लोभ हुन्छ त्यहाँ पाप हुन्छ, जहाँ पाप हुन्छ त्यहाँ सर्वनाश हुन्छ। त्यसैले सृष्टिमा उत्पत्ति भएको सनातन वैदिक ऋषिमुनिहरूलाई विज्ञानले चलाउने काम नगरौँ। यानि कि विज्ञान त मर्छ, खोजी खोजी खोज्दा खोज्दा रोइ रोइ मर्नेछ, त ज्ञान आध्यात्म मर्छ हाँसी हाँसी। यो लेखेर राख,
आध्यात्मिक मर्छ त्यसो भए, आध्यात्मिक मर्छ, कहिले मर्दैन भन्नु न, जीवित रहन्छ भन्नु न, कस्तो मर्छ भन्नुभयो तपाईँले?
आध्यात्म हाँसी हाँसी जान्छ होइन। आध्यात्म त हाँसी हाँसी सर्छ, मर्छ होइन, सर्छ।
ए सर्छ हो,
विज्ञानको भनाइ के छ? हुर्कियौ, मोज गर, मर,
खोजी खोजी खोज्दा खोज्दै जिन्दगी सकाउ, अनुसन्धानमा सकाउ।
बस सकाउ बस। त आध्यात्मलाई जसले पहिचान्दैन, जन्म्यो हुर्क्यौ मरुपट्टि जान्छ, सत्यानाश।
त्यसो यसो भन्नु नि त, तपाईँले धर्मको कुरा पापको कुरा गर्दै गर्दाखेरि चाहिँ यो ग्यास चाहिँ किन अभाव भयो होला त?
ग्यास ऊ बालेनलाई सोध्नु नि,
बालेलाई सोध्नु, तपाईँलाई नि फोन गर्ने अवस्था छ नि त, अवसर छ नि त।
कसले किन
उद्योग मन्त्रीलाई फोन गर्न पाइन्छ, नम्बर छ तपाईँलाई थाहा होला। ग्यास आउँछ, यहीँ आउँछ, टुप्पुकै आइपुग्छ ग्यास मन्त्रीलाई फोन गर्दाखेरि।
ल ल त्यति सहयोग गरेर मलाई एक सिलिन्डर ल्याइदिनु त, तातो पानीको हात त तार खानलाई त्यति सहयोग तपाईँले गरिदिनु पत्रकार मित्र।
यो भिडियो सकिएपछि घर होला नि, अहिले त डिस्टर्ब भइहाल्छ नि।
ल है, युगेन मन्त्री म त्यो चिन्दिनँ, नाम पनि थाहा छैन होइन। बालेन रे पहिले त त्यो मेयर भएको भएर थाहा भयो, मैले त कोही पनि चिन्दिनँ म होइन।
भनेपछि ग्यासमा चलखेल भयो होला कि नभयो होला कि, फेरि यस्तो कुरा त गर्ने कि नगर्ने?
अब यो गर्नु पनि छैन, सबै पहिलेदेखि टेन्डर हाल्ने सिस्टम होला, टेन्डरवालाहरूले लुकाएर राखेको होला, तिमीहरूले भेट्दैन, हामीले भेट्दैन, त्यही भएर चुप लाएर बसिरहेको।
तपाईँ अघि तपाईँले विज्ञानलाई हेप्ने, अहिले फेरि तपाईँले चिया पकाउनलाई पनि ग्यास चाहिने कुरा मिलेन नि यहाँ।
किनभने त तिमीहरूले कर लाएर हाम्रो त दाउरा छ नि, हेर न, किन दाउरा खिचेर ल्यायो, हाम्रो चुलो छ, दाउरा छ, त्यही भएर हामी उनीहरूले दिए पनि नदिए पनि हामीलाई मतलब छैन, पाए नपाए नि खोज्नु मतलब छैन, कुरा त्यो हो।
भनेपछि विज्ञान बिना तपाईँले अशुद्ध हुनुहुन्छ है।
दाउरा छ, खुवाया छ, गोल छ,
विज्ञानले बनाएको तपाईँको चस्मा हेर्नु त, चस्मा
कसले? अनि यो चस्मा पनि यो पृथ्वीबाट माटोहरूबाट त्यो खनिज पदार्थबाट निकालेको फलाम र सिसा त हो नि। यो विज्ञानले घरबाट खल्तीबाट निकालेर दिए होइन
विज्ञानको खल्ती हुँदैन, विज्ञानको त यो पृथ्वी नै विज्ञानको स्रोत हो।
हो। यही माटोबाट, यही धर्म आध्यात्मले बनाएको भूमिको माटोहरूलाई प्युरिफाई गरेर सबै खोजेर बनाएको भने हो के होइन?
आखिर त हामीलाई विज्ञान पनि चाहिने रहेछ नि है।
कस्तो भने विज्ञान भनेको तिम्रो दिमागको सोच हो। यसलाई दिमागलाई त्यो विज्ञान त्यसलाई मान। तिम्रो दिमागले जति सोच्न सक्यो, जति प्रगति गर्न सक्यो, जति शिथिलता बनेर नालायक बन्न सक्ने पनि तिमीलाई फेरि छ। त्यो शिथिलता नभएर प्रगति गर्नको लागि, उच्च गर्नको सक्नलाई पनि सृष्टिमा भगवान्ले चाहिँ यो मेमोरी दिमाग दिएको भएर विज्ञानले चोर्यो क्या, ह्याक गर्यो, ह्याक गर्यो। त्यो हाम्रो दिमागलाई विज्ञान भन्ने नाम राख्थ्यो। के तिम्रो पढेको त त्यो दिमागले पढ्यो होला नि होइन? अनि तिम्रो दिमागको नाम हो विज्ञान, यसलाई भन्छन् दिमागमा समझदार राख्नु भनेको अर्थ यहाँ हो। ल
त्यसपछि यसो भन्नुहोस् न त, यो सरकारको आयु 5 वर्ष छ कि छैन?
नारायण हरि भन्दैछु त फेरि म किन ढल्छ भनेर।
नारायण हरि, अच्छा
नारायण हरि भनेको के सकिने कुरालाई नारायण हरि भनिन्छ होइन? 5 वर्ष आजसम्म कुनै नेपालमा सरकार चलाएको देख्नु भएको छ र तपाईँले केटकेटी कुरो गरे?
त्यस्तो
छ्या, ल भयो बन्द गर्नु, यो नजाने कुरा यो होइन। हामीले देखेको ल
सरकारले 5 वर्ष टिक्दैन भने 182 सिटको सरकार पनि
ए 584 आए पनि के काम भने, 584 आए पनि के काम, गर्नुपर्ने काम नगरेर उही लठाचुडीमा खुट्टा तानातान भएपछि होइन। त्यस कारणले यो लोटाचुडी कुराहरू छोडिदिनुहोस् होइन।
सरकार टिक्दैन भनेर तपाईँले भन्नुको आधार चाहिँ के हो भन्नुहोस् त?
आधार
कि तपाईँहरू शक्तिशाली भएर आउँदै हुनुहुन्छ कि तपाईँ एक्लै हुनुहुन्छ अहिले त यहाँ?
त्यो यिनीहरूले गर्नु सकेन, हाम्रो अघिनको माग पुरा गरेन भने हामी शक्तिशाली भएर आउने छ।
तपाईँहरू कतिजना हुनुहुन्छ?
जस्तै अब धर्मयोद्धाहरू छन् 25-30 हजार जान्छ, आनन्दले पुग्छ, जति पनि पुग्छ।
त्यतिले पुग्छ त? सत्ता कब्जा गर्न सक्छ?
पृथ्वीनारायण शाह एउटाले ठिक पारेको थियो रे, राम एउटाले ठिक पारेको थिए रे है, देखायो भने फेरि होइन।
देख्न त कहाँ देखिन्छ?
रावण एउटाले संसार खान खोजेको थियो रे, हामी त्यही रावणै बनेर आउन सक्छौँ।
हत्याको बाटो रोज्ने तपाईँहरूले? रावण भने के हो?
कस्तो हत्या होइन?
रगतमाथि तपाईँहरू टेकेर अगाडि बढ्ने
रगतमा हामी जेन्जी होइन, हामी योगीहरू जेन्जी बन्न सक्दैन,
सक्दैन? हत्या नगर्ने,
हामी त त्यो रगतको भल देख्न सक्दैनौँ।
रावणको नाम लिने अनि हत्या गर्दैन भन्ने यो कुन कुरा हो?
रावणले कतिवटा हत्या गरेका छन्?
सर्वनाश गरे होइन?
रावणले अर्का श्रीमती चोरे चाहिँ भन न बरु, हत्या गरेकै छैन, आफ्नै घर आगो लाग्दा चुप्लाएर बसेको मान्छे हो। के हो अहिले कुरा गरे? रावणले आफ्नै लङ्का जलाउँदाखेरि कसैलाई मार्न गयो?
देउबा जस्तो रहेछ।
अनि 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 अब कंसले पनि त संसारलाई अरूले पो मार्यो त।
अनि कंस
अनि त्यस कारणले हो हामी यो खालका हौँ कि हत्या नगरिकन राष्ट्रिय कब्जामा लिने खालका हौँ भन्दा भन्दै हर हर महादेव। ल
भनेपछि त सुन्नु न एकछिन एकछिन, यो दुर्गा प्रसाईसँग तपाईँहरूको सहकार्य कतिको भइरहेछ?
नसोधौँ अब।
तपाईँहरूको त अर्कै सेना छ, कल्की सेना भन्ने होइन?
पानी बराबर छ, पानी बराबर।
पानी बराबर
उसले मलाई कुट्नु पिट्नु भनेर भन्ने कुरा शुद्ध गरेपछि साधु कुट्ने खालको दादा रहेछ नि त ऊ।
हर के दुर्गा प्रसाई साधु कुट्नेवाला।
साधु कुट्नेवाला
तपाईँ डराउनु भयो? तपाईँलाई डर लाग्यो फेरि? तपाईँलाई
डर लाग्यो, त्यत्रो गुन्डाहरू बोकेर बन्दुक बोकेर हिँड्छ ऊ।
लाइसेन्सवाला हो नि त बन्दुक फेरि।
अनि लाइसेन्सवाला बन्दुकले जे पनि गर्न मिल्छ होला, अनि हामी जोगीहरू डराउनु परेन।
तपाईँलाई दुर्गा प्रसाईबाट थ्रेट आयो त्यसो भए
होइन, फोनमा थर्काएको थियो एकचोटि, अब मारिदिउला आगो लगाइदिएर मारिदिउला भने मारिदिउला भने डराउनु पऱ्यो नि त नि।
किन थ्रेट आयो? तपाईँले मनपरी बोल्नुभयो कि?
खोइ अब गाली गरिरहेँ मैले, अब गाली
तपाईँहरू एउटै मुद्दा भएका धार्मिक अथवा भनौँ न वैदिक सनातन राष्ट्र बनाउन हिँडेकाहरू यो पानी बराबरको स्थिति
धर्मको व्याख्या हिजोको व्यापारी अस्तिको प्रचण्डको श्राद्ध गर्छु भन्ने अस्तिको एमाले व्याख्या गरिदिने भने हामी जस्तो जोगीको के काम? पत्रकारको व्याख्या हामीले गरिदिने हो भने तिमीहरूको के काम? हाम्रो प्रश्नको उत्तर छ तिमीहरूसँग।
भनेपछि धर्मको कुरा जोगी बाहेक दुर्गाले गर्ने होइन,
व्यापारीले धर्मको व्याख्या धर्मयोगीले गर्नु पर्यो, धर्मको देशको विकास र निकास देशको राजनीतिकर्ताले गर्नु पर्यो, वकिलले गर्ने निर्णय वकिलले गर्नु पर्यो, हलो समाउने किसानले होइन।
दुर्गाले नगर्ने, दुर्गालाई बोल्ने हक छैन।
ऊ राजनीति गर्नेले राजनीति गर्नु,
तपाईँको पछि कति मान्छे लागेका छन्? दुर्गाको पछि भने त पीडितहरू, सहकारी पीडितहरू लागेका छन्
धर्म पीडितहरू लागेको छैन नि त, धर्म पीडित हामीसँग छ नि त।
हो र? तपाईँहरूसँग छन् धर्म पीडितहरू?
हो, त्यसै कारणले कुनै पनि ऊ कहाँबाट नेपाल देशलाई भारतलाई स्टेट बनाइदिन्छु भन्ने मान्छे हाम्रो मुद्दा बोक्छ?
कसले भनेको त्यस्तो
दुर्गा प्रसादले भने होला नि, होइन र?
छैन। तपाईँले चाहिँ अपराधित कुरा गर्नु फेरि यस्तै यस्तै कुरा गरेपछि थोरै आइहाल्छ नि।
ए हालिदिउँ तपाईँलाई, अहिले देखाइदिउँ बजाएर कताको
खै देखाइदिनु, देखाइदिनु।
यता यता गुरु यता।
वाइ त कुरा गर्ने होइन, केटाकेटी कुरा गर्ने, केटाकेटी
ए भारतको स्थिति बढाइदियो नेपाललाई। अझ होइन, जनताले नयाँ सुन्दै गरेका जनताहरूलाई त सजिलो हुन्छ नि त यो।
केटाकेटी कुरा गरेर हुन्छ। अनि तपाईँहरूले सुन्दै नसुनेको।
त्यसमा तपाईँलाई सुन्नु न, तपाईँ एउटा बाबा भएको नाताले, तपाईँ एउटा अघोरी भएको नाताले तपाईँले यो कुरा भनिदिनु पऱ्यो कि हर्क साम्पाङको हातमा यो देश जान्छ जान्न?
हर्क साम्पाङले आजी खाइसक्यो, कहिले पनि अब जित्दै जित्दैन उसले।
आची कसको आची
उसको सांसदले के भन्यो? गाई काटेर खानको लागि देश बनाउन गएको रहेछ त, त्यसको समस्याको समाधान गर्न गएको हो हर्क साम्पाङको कार्यकर्ताहरू, सांसदहरू, के अरे आरएन राई कि के भन्ने सांसद हो।
हो? आर्यन राई हो, गाई काटेर खान्छु भन्नुहुन्थ्यो पुरानो।
नेपाली झन्डा बाल्ने व्यक्तिहरू संसदमा पुगेका छन्। नेपालको राष्ट्रिय जनावर काटेर खान पाउनुपर्छ भन्ने मान्छे संसदमा पुगेका छन्। अनि हर्क साम्पाङ देशको फेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने तपाईँहरूको मनोचाहना यदि हो भने
हाम्रो चाहना होइन, उहाँको घमण्ड हो त्यो, उहाँको इच्छा सपना हो त्यो।
यति पाकिस्तान र चाइनामा या भारतमा कतै हो भने या अमेरिकामा हो भने राष्ट्रिय जनावरलाई मारेर काटेर खान पाउनुपर्छ भन्ने व्यक्तिलाई 24 घन्टाभित्र फाँसी लाउँथे लाउँथेन? उत्तर दिनुहोस् त।
लाउँथे, नेपालमा लगाइएन
हो हो, यति छाडा देशमा जे पनि गर्न पाउने भन्ने छैन त। देशको विकास गर्छु, ए बाहुन त पनि काटमार नगर, हामी पनि काटमार गर्दिनँ, देश शान्ति बनाऊ, ए दाजुभाइ हो सबै नाक थेप्चे खेप्चे सबै कोही पनि हो, हामी मानव बनाऊ भनेर भन्ने कि एउटाले खसी काटेर खानु पाउनुपर्छ, एउटाले गाई काटेर खानु पाउनुपर्छ, एउटाले हाँस कुखुरा काटेर खानु पाउनुपर्छ खानको लागि र पशु मार्नको लागि एउटाले बाँदर मार्नुपर्छ, एउटाले बाँदर मार्न हुन्न। संसद भवन यिनीहरू देश विकास गर्ने अनि यिनीहरू
भनेपछि हर्क साम्पाङको सपना पुरा हुन्छ हुन्न भन्नुहोस् ट्याक्कै, प्रधानमन्त्री बन्ने।
जीवनभरि हुँदैन,
अनि रविको चाहिँ, रवि लामिछानेको चाहिँ
सम्भव छ।
बालेनको 5 वर्ष ठिक छ?
हो, मङ्सिरसम्ममा बालेन सरकार ढल्छ,
ए मङ्सिर कति भन्नुभएको थियो हजुरले? आफ्नो कामले कि अर्का षड्यन्त्रले?
अर्काको षड्यन्त्रले। यो कुरो लेखेर राख्नुहोस्। हर हर महादेव।
अन्तिममा भनिदिनुहोस् न, बालेन सरकारले राजा ल्याउनुहुन्छ कि नै?
आजलाई यति नै भन्छु। हस्। अब राजा यदि बालेन सरकारले विदेशीले प्रेसर गर्यो भने चाहिँ ल्याउन सक्छ, नेपालीको प्रेसर अब सम्भव छैन, यति नै भन्छु अहिले।
सम्भव छैन है। तपाईँहरू आफै ल्याउनुहुन्छ? तपाईँहरू ल्याउनुहुन्छ?
अब त्यो पनि अब यो हाम्रो अहिले यो पछि कुरा गरौँ।
हस्, धन्यवाद धन्यवाद।
हर हर महादेव। को
ए त्यो
जे पाए त्यही नबोल न यार केटा।
मस्किरी खालको थाहा रहेछ क्या।
ल हजुर, ल ल ल ल ल गुरु, यो अहिले पछिल्लो समय पशुपतिको नजिकै एउटा के हो रे त्यो?
कान्छो छ।
विरूपाक्ष।
होइन क्या, त्यहाँ के मन्दिर के अरे, हेत्तेरी मैले के भन्नु खोजेको थिएँ, होस् मैले डाइरेक्ट सोधेँ है त।
कली
मेरो बाछा नै भन्छ तपाईँ।
वीर बाछे भनेपछि गुरुले भन्नुहुन्छ त।
गुरु, यो विरूपाक्षको कथा एउटा निकै ठुलो र लामो छ, अलिकति जानकारी दिनुहोस् न। यो विरूपाक्ष अलि माथि आइसकेपछि अर्थात् यो निक्ल्यो भने चाहिँ कली आउँछ भन्ने एउटा कथा छ नि, खास के हो यसको बारे जानकारी दिनुहोस्।
धन्यवाद धन्यवाद। अब यो के हो त भन्नुहुन्छ भने यो काटो अहिले ए बोला न भित्र बहिनीले
हजुर।
जाऊ जा।
टोकेर अस्ति मलाई टोक्यो यस्तो मसारेको।